50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मेरो जीवनको पर्पस चाहिँ के होला त भनेर मैले सोच्दाखेरि मैले मनमा नै जवाब के पाएँ भने तिमी क्रिएसनको लागि, देशको लागि होइन भने आफ्नै टोलको लागि, नभए सक्दैनौ भने एकजना मान्छेको लागि भए पनि केही राम्रो काम गर भनेर एउटा एन्सर पाएँ। जब त्यो एन्सर पाइसकेपछि अब गर्दिनँ भन्ने त कुरा आउँदैन नि। जब आफ्नो सोल पर्पस, सबैलाई कसैलाई बिजनेस गर्न मन लाग्छ, कसैलाई म्युजिक गर्न मन लाग्छ र सबैजना उनीहरू त्यो फिल्डमै लाग्नुपर्छ, उनीहरू त्यसको लागि नै बनेको हो। मेरो लागि चाहिँ नि फिल्ड पोलिटिक्सै हो, जहाँ चाहिँ नि सर्भिस दिनु नै मेरो फिल्ड हो। हर्क साम्पाङजीको बारेमा नि सबैलाई थाहा छ भनेपछि हामी त एटलिस्ट क्लियरमा छौँ त नि। जस्तै मलाई उहाँलाई छान्नुलाई पनि त्यो कारणले सजिलो भएको हो क्या। उहाँ चाहिँ नि विदेशी इन्फ्लुएन्सबाट आउनु भएको मान्छे होइन र देशलाई चाहिँ नि उहाँको पार्टीले मात्रै बचाउन सक्छ भन्ने कुरा क्लियर छ। अब उहाँ चाहिँ नि हर्क साम्पाङजी हुनुहुन्छ जुनलाई चाहिँ नि जनताले बुझ्दैन। उहाँले यो कुरा निकालिदिइरहेको कारणले चाहिँ नि नेपाल जाग, तपाईँहरूले पनि रङ डिसिजन गर्नु आँटेको छ। अनि यो हुन्छ पनि। हामी अस्ति भर्खरै एउटा इन्डियन जर्नलिस्टको हेरिरहेको थियौँ, उहाँले के भन्दै थियो भने बाहिर इन्फ्लुएन्सबाट जसलाई जिताउनु छ त्यो जिताउनलाई उहाँहरूले मिडियाको युज गरेर रङ प्रोपोगेन्डा गरेर उसलाई हिरो बनाइदिएर पब्लिकको आँखाको अगाडि त्यो भइरहेको त्यही हो। अनि रियल मान्छे जो चाहिँ नि सत्यमा हिँडेको हुन्छ नि, बाई हिस्ट्री हेर्नुहोस् न, सत्यमा हिँडेको मान्छे जहिले पनि एक्लै परेर आउँछ। निकोला टेस्ला जस्तो मान्छेहरू होइन, उहाँहरूले जहिले पनि देशको लागि जनताको लागि राम्रो कुरा गरेर आउँछ, तर जहिले पनि मेजोरिटी म्यासले चाहिँ नि उहाँहरूलाई नबुझिरहेको हुन्छ। यो चिज यत्रो वर्ष कसैले गर्नु नसकेको र अहिलेको पनि यो जुन अरू पार्टीहरू छ उहाँहरूको केही प्रपर एजेन्डा छैन, उहाँहरूले बुझ्नु हुँदैन देशलाई कसरी बनाउने। र उहाँहरूको एउटा सबसे डिफिकल्ट उहाँहरूको ड्रब्याक भनेको चाहिँ के हो भने उहाँहरूले जनतालाई बुझ्नु हुँदैन, क्वेसन सोध्नु हुँदैन, तपाईँहरूको इस्यु के हो त्यो चिजलाई चाहिँ सल्भ गरौँ न। जनताले मागिरहेको चिजलाई चाहिँ इग्नोर गरिदिने अनि आफूले दिनु चाहेको चिज मात्रै दिनु खोज्ने। र सँगसँगै तपाईँ अरू पार्टीको लिडरहरू पनि देख्नुहुन्छ, उहाँहरू जनतासँग टचमा हुनुहुन्न। जनताले उहाँहरूलाई भेट्नु चाहे, क्वेसन गर्नु चाहे, कि इस्युहरू रेज गर्नु चाह्यो भने भेटिँदैन। अब त्यस्तो लिडरसिप के काम? अनि त्यो हामीलाई त चाहिएको होइन। होइन, अनेस्टली हामी जुन बुझ्ने एउटा फिल्डबाट आएको छौँ, हामीलाई त्यो लिडरसिप चाहिएको होइन।
वरुणजी, तपाईँलाई शुभकामना छ जितको।
हजुर।
र यस्तो एउटा तपाईँ क्षेत्रमा उठिराख्नु भएको छ जुन क्षेत्र चाहिँ अब नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन कुमार थापाले पटक पटक जित्नु भएको क्षेत्र।
हजुर।
त्यो क्षेत्रमा तपाईँ माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टीबाट चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर।
तपाईँको चुनावको यो सायद पहिलो एक्सपिरियन्स हो।
हजुर हो।
अलिकति सुरुमा सर्टमा तपाईँको ब्याकग्राउन्ड, अलिकति तपाईँको पृष्ठभूमि थोरै बताइदिनुहोस् होइन, त्यसपछि बाँकी कुराकानीहरू तपाईँको एजेन्डा हामी सुन्छौँ।
हजुर हुन्छ। म चाहिँ वरुण अमात्य, मेरो बुवा बाजेहरू दिल्ली बजारको अमात्य नेवार हुनुहुन्छ।
हजुर।
म चाहिँ नि सानै बच्चैदेखिको माथि बुढानीलकण्ठ वडा 8मै गल्फुटारमा हुर्किएको मान्छे हो। र पछिको दिनमा मैले नेपालबाट 12 सकाएर थाइल्यान्डमा आफ्नो पढाइको अध्ययनको लागि अगाडि बढेँ। मेरो बुवाले नै त्यो जोड दिनुभएको हो। त्यहाँ पुगेपछि जुन मेरो मनमा कुराहरू आउने प्रश्नहरू नेपाललाई देख्दा, नेपालको जनताहरूको दुःखहरू देख्दा र आफूलाई चाहिँ नि एउटा त्यति सानै उमेरदेखिको नै विकास गर्ने एउटा मनमा जोस थियो। त्यहाँ त्यो कुराले गरेर मैले थाइल्यान्डबाटै मास्टर्समा पब्लिक पोलिसी र पिएचडीमा डेभलपमेन्ट एडमिनिस्ट्रेसन यो कम्प्लिट गरेर आफ्नो देश फर्किएको 2021 सालमा। त्यसपछि आफ्नो नेपालमा नै काम गर्ने सिलसिलामा लागिरहेको छु।
ओके, तपाईँले जुन खालको पढाइ गर्नुभएको छ अहिले नेपाललाई सबैभन्दा बढी खासमा भन्यो भने चाहिएको कुरा छ होइन, डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनिसकेपछि विकाससँग नै सम्बन्धित छ तपाईँको विशेषज्ञता।
हजुर। हजुर हजुर।
होइन, त्यो तपाईँले चुनावमा जित हासिल गरिसकेपछि जनतालाई सेवाको रूपमा अथवा देशको विकासका लागि तपाईँले आफ्नो त्यो विशेषज्ञता प्रयोग गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर। हजुर।
तपाईँलाई छ?
हजुर छ, डेफिनेटली छ नि। अब यसमा हामीले विकास कसरी गर्ने, विकासलाई केले रोक्छ होइन, नभए आफ्नो देशलाई अब हामीले बुझ्ने अनुसार त आफ्नो देशको इस्यु के छ, इस्यु थाहा पाउने चाहिँ कसरी भनेर मेजोरिटी मान्छेलाई सोध्ने हो होइन। उहाँहरूलाई सोधेर नै के इस्युमा चाहिँ ध्यान दिउँ, सरकारको काम त त्यो हो नि त। अनि त्यसपछि आफ्नो जनतालाई कुन कुरामा इस्यु छ त्यसलाई हाम्रो थ्योरीले के भन्छ, थ्योरी सँगसँगै हामी नेपालको कन्टेक्स्टमा नेपाललाई चाहिँ के गर्दा ठिक हुन्छ होला होइन, हामीले त त्यसको जवाब खोजिदिने हो, त्यसको सोल्युसन खोजिदिने होइन, अनि त्यो सोल्युसनमा एक्ट गर्ने हो।
अनि त्यसपछि चाहिँ नि रिजल्ट निकाल्ने कि अब यो इस्यु चाहिँ नि अबदेखिको सकियो, जुन नेपालको मान्छेहरूलाई धेरै अलग अलग कुराहरूमा भइरहेछ होइन। आफ्नो पढाइहरूले चाहिँ यो कुरामा हेल्प गर्छ। अब आफ्नो अर्को पढाइ भनेको पब्लिक पोलिसी हो। अगेन पोलिसीमा चाहिँ नि पोलिसीको पहिला इस्यु आइडेन्टिफाई गर्नु पऱ्यो, यो प्रब्लम हो कि होइन, त्यसलाई सोल्युसनहरू कति थरीको छन्। अनि हामी यहाँ एफिसियन्सीको कुरा गर्छौँ, सबसे क्वालिटी रिजल्ट, देशको आफ्नो नेसनल बजेट धेरै नउडाइदिकन एफिसियन्टली चाहिने रिजल्टहरू निकाल्ने गरी कुन काम गर्ने भन्ने यसको होल स्टडिज नै हाम्रो पब्लिक पोलिसी र डेभलपमेन्ट एडमिनिस्ट्रेसन हो।
मैले अघि जोडेँ नि, जस्तो गगन कुमार थापा जो काङ्ग्रेसको अहिलेको सभापति हुनुहुन्छ, उहाँले धेरै पटक जित्नु भएको क्षेत्र होइन, उहाँले अहिले छोड्नु भएको छ र उहाँले एकजना युवालाई त्यहाँनिर अगाडि बढाउनु भएको छ।
हजुर हजुर
अरू पार्टीका अरू उम्मेदवारहरू पनि हुनुहुन्छ, तर अब त्यहाँ तपाईँको पनि राम्रो छाप पक्कै पनि हुनेछ भन्ने विश्वास छ, किनभने एउटा श्रम संस्कृति पार्टीप्रति आम जनताले गरेको विश्वासको आधारमा र तपाईँको जुन खालको ब्याकग्राउन्ड छ, तपाईँले जसरी अध्ययन गर्नुभएको छ, तपाईँ जसरी यहाँको लोकल हुनुहुन्छ र युवा पनि हुनुहुन्छ तपाईँ होइन, 40भन्दा मुनिकै हुनुहुन्छ तपाईँ होइन, त्यो सबै हिसाबले गर्दाखेरि तपाईँको पनि चान्सेस राम्रो देखिन्छ।
हजुर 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 हो
त्यो हुँदा हुँदै पनि विरासत भन्ने पनि छ फेरि नेपाली पोलिटिक्समा, विरासत चाहिँ नेपाली काङ्ग्रेसको छ क्या फेरि त्यहाँनिर, त्यसले केही गाह्रो पार्छ?
हजुर हजुर हजुर। अब त्यो गाह्रो पार्ने भन्दा पनि अब आफ्नो काम गर्नु जानुमा चाहिँ नि रुकावट चाहिँ भनौँ न, यो सबैजना जतिजना मेरो अगेन्स्टमा कन्टेन्डर हुनुहुन्छ कि पार्टीहरू हुनुहुन्छ, यसले गर्ने के मात्रै हो भने आफूलाई त थाहा छ के विकास चाहिरहेछ, के गर्नु चाहन्छु। अब उहाँहरूले गर्नु नदिने एउटा भनौँ न अब्सटेकल चाहिँ क्रिएट हुन्छ। तर हामी त्यहाँ त हार खाने कि त निराश खानुलाई आएको होइन नि। हामी त यतिसम्म बुझेको हुन्छौँ कि त्यो अब्सटेकललाई पनि कसरी पार गर्ने, किनकि जुन नेपालमा इस्यु छ, जुन जनताको दुःख छ, म आफै एउटा जनता हो, म आफैले पनि भोगिरहेको छु, यो चिजलाई त पार गरेर जानै पर्यो नि होइन। जित एक दिन सत्यकै हुन्छ, जित एक दिन देशकै हुन्छ। यो कुरा सत्य हो भने हामीलाई केही कुराले रोक्न सक्दैन।
तपाईँको स्ट्रङ कन्टेन्डर चाहिँ को हो त क्षेत्र नम्बर 4 काठमाडौँमा?
अब अहिले सायद दुईजना हुनुहुन्छ होला। एकजना हुनुहुन्छ राजन भट्टराईजी, उहाँको चाहिँ एक्सपिरियन्सले लङ टाइमदेखिको आएकोले। अर्को मलाई लाग्छ पुकार बमजी हुनसक्छ रासोपाको, उहाँको चाहिँ नि पोलिटिक्स र गभर्नेन्सको चाहिँ नि त्यति मलाई नलेज भएन, तर उहाँको चाहिँ नि आफ्नो अर्कै फिल्डको चाहिँ नि पपुल्यारिटी रहेछ होइन। अनि यहाँ नेपालको जनताहरू चाहिँ नि जसको हातमा चाहिँ नि भोट छ, उहाँहरूलाई चाहिँ नि नेपालमा पपुल्यारिटी बेसी मनपर्छ, न कि कसले चाहिँ नि राइट कुराहरू, राइट एजेन्डाजहरू, इकोनोमिक्सको बारेमा, फाइनेन्सको बारेमा होइन, यो कुराहरूभन्दा उहाँहरू चाहिँ नि अलिकति पर हुनुहुन्छ। अनि मलाई चाहिँ लाग्छ पपुल्यारिटीको कुरामा उहाँहरू चाहिँ एउटा स्ट्रङ कन्टेन्डर हुनुहुन्छ। तर जब देश विकासै गर्ने, राइट एजेन्डै ल्याउने, पोलिसी इम्प्लिमेन्टै गर्ने, यो कुरामा चाहिँ नि त्यति अब्सटेकल लाग्दैन।
भनेपछि तपाईँलाई तपाईँको भित्री एउटा मनको कुनाबाट चाहिँ तपाईँको मनले भनिरहेछ कि मेरो जितको सम्भावना र सुनिश्चितता पनि सम्भव छ।
हजुर हो, डेफिनेटली। किनकि अब हामी पढेर आएको, पास गरेर आएको, यो त एउटा क्वालिफिकेसन हो नि त। यो चिज यो मान्छेले यो कलेजबाट निस्केर गएपछि यो काम गर्नु सक्छ होइन। र सँगसँगै आफू पनि एउटा अध्ययन गरिराख्ने मान्छे, यति होइन कि कलेज पढै सक्यो, आफूले आएर आफ्नो पनि अध्ययन गर्ने, आफ्नो जनताको वरिपरि आफ्नै ठाउँहरूमा बुझ्ने, के भइरहेछ हेर्ने, न्युजहरूले पनि सिकाउँछ। अनि हामी त आफ्नै पर्सनल रिसर्च पनि गइरहेको हुन्छौँ नि, यत्रो कुरा सुनिरहेको हुन्छौँ, यस्तो यस्तो इस्यु आएको हुन्छ, अनि त्यसलाई किन सल्भ नभएको, किन नेपालमा यत्रो नेसनल बजेट छैन र, किन नेपालमा यत्रो ट्यालेन्टेड मान्छे छैन र, यो त तुरुन्तै हुनसक्ने चिजहरू हो नि।
भन्ने तपाईँलाई डेफिनेटली लाग्छ।
हजुर
तर एक्सपिरियन्सले कतिको तपाईँलाई काम गर्छ जस्तो लाग्छ? किनकि पोलिटिक्समा पनि कहिलेकाहीँ मैले अघि विरासतको एउटा कुरा गरेँ र कहिलेकाहीँ एक्सपिरियन्सको पनि कुरा गरिन्छ कि जो मान्छेको पोलिटिक्समा अलिकति लामो एक्सपिरियन्स छ त्यसले राम्ररी काम गर्न सक्छ भन्ने खालको न्यारेटिभ्स पनि सम्भव छ हाम्रोमा।
हजुर हजुर हजुर। अनि यसमा यस्तो छ, यस्तो होइन कि मेरो एक्सपिरियन्सै नभएको होइन, किनकि हामी यो एरियामा चाहिँ नि आफ्नो पोलिटिकल, जस्तै म थाइल्यान्डमा पोलिटिक्स पढ्थेँ, त्यति बेला मैले थाइल्यान्डको पोलिटिकल मान्छेहरूसँग पनि हाम्रो उठबस, उनीहरूसँग कामहरू त हुन्छ नि। म आफै युएनएचसिआरमा काम गरेको, एउटा आइएनजिओ लेभलमा, एउटा इन्टरनेसनल प्लेटफर्ममा कस्तो कस्तो मान्छे भेटिन्छ, कस्तो कस्तो कुरा गरिन्छ, यो त नेगोसिएसन ट्याक्टिक्सहरू, कम्युनिकेसन ट्याक्टिक्सहरू, यिनीहरू त सधैँ छ नि। अब तपाईँले भन्नुहुन्छ एक्ज्याक्टली यही सांसदै नबनेको एक्सपिरियन्स भन्नुहुन्छ होइन। अब त्यो चाहिँ के हो भने यो सबै फिल्डमा म च्याम्पियन हुनु पर्दैन, म खालि केमा च्याम्पियन हुनुपर्छ भने एउटा डिसिजन मेकिङमा।
किनकि हामी जस्तो पोजिसनले के पनि गर्नु मिल्छ भने एउटा एक्सपिरियन्स मान्छेलाई पनि त ल्याएर हायर गर्न सक्छौँ नि त। किनकि एउटा हामी त नेसनको कुरा गरेर, मैले त होल नेसन चलाइदिन्छु कि पुरै मन्त्रालयलाई चलाइदिन्छु भन्नु खोजेको होइन नि। तर मैले के गर्नु सक्छु भने मेरो एक्सपिरियन्सले चाहिँ नि त्यो इच पोजिसनलाई राइट मान्छे को हुन्छ, उसको स्किल कस्तो छ, मैले उसलाई टेस्ट गर्नु सक्छु। उसले दिएको मलाई पोलिसिजहरू कि सल्युसन्सहरू यस्तो छ भन्दाखेरि मैले सुनेर यो हुने खालको हो कि होइन भने छुट्याउन सक्छु नि त। मेरो एक्सपिरियन्स त यहाँनिर छ नि, यतिले नै इनफ छ नि।
ओके, सो मेरो अर्को जिज्ञासा चाहिँ why Mister Doctor Mister Barun Amatya is in politics, why?
यो मैले यसो छ कुरा, यो आफूलाई चाहिएर हो। मलाई के भइरहेछ भने देशमा खुसी लाग्दैन, बाहिरबाट आएर बाँच्नु गाह्रो परिरहेछ, आफ्नो परिवारहरूलाई टेक केयर गर्नु गाह्रो परिरहेछ, आफ्नो एजुकेसनमा राम्रो क्वालिटी नभएको कारणले देश छोडेर जानु पऱ्यो पढ्नुलाई। अब अहिले म ओल्ड एजतिर जाँदैछु, मेरो बुवाहरूलाई हेल्थहरूमा गाह्रो पऱ्यो। अब मैले पनि आफ्नो देख्दैछु मेरो पनि फ्युचर के आउनेवाला छ। यहाँनिर लिभिङ स्ट्यान्डर्ड लो छ, मान्छेलाई जीवन बाँच्नु गाह्रो परिरहेछ र सँगसँगै आफू मात्रै होइन आफ्नो होल इन्भाइरोमेन्टै दुखी छ, उनीहरू फ्रस्ट्रेटेड छ। तपाईँ देख्नुहुन्छ एभ्री डे रोड रेज, मान्छेहरूको एटिट्युड एक अर्काप्रति हेर्नुहोस् न, यो त तपाईँलाई पनि थाहा छ नि होइन। हामी यस्तो कम्फर्टेबल्ली खुसीसँग त बाँच्नु पाइरहेको छैन नि। र सँगसँगै नेपालमा कतिजना मान्छे चाहिँ होला जसले चाहिँ कन्फिडेन्टली छाती पिटेर भन्न सक्छ कि मलाई चाहिँ नि केहीको डर लाग्दैन, जेसुकै प्रब्लम आए पनि म सामना गर्न सक्छु भन्ने कतिजना छ। मलाई चाहिँ नि यही कुराले राजनीतिमा ल्याउँछ। यहाँनिर हामी मेजोरिटी नेपालको मान्छेहरू यो आउन आँटेको दुःखलाई फेस गर्नु सक्दैनौँ। यसलाई सल्भ गर्न सक्ने तरिका भनेको गभर्नेन्सबाटै छ। एउटा राम्रो सिस्टम बनाएर, एउटा नियम कानुन बनाएर जुन सबले पालन गर्नु सकोस्, सजिलो पनि होस्, सरल पनि होस्, यो चिज नबनाइकन हुँदै हुँदैन। र सँगसँगै जुन नेपाल एउटा इकोनोमिक कोल्याप्समा जाँदैछ, यो आयो भने त हामी सबैजनालाई दुःख हुन्छ भन्ने चिज अरू कसैले फाइट नगरिदिने भए आफैले गर्नु पर्यो। र सँगसँगै म यही गर्नुलाई नै पढेको छु। अब के हुन्छ, अब मान्छेले आफ्नो फिल्डमा पढेपछि त उतै फिल्डमा काम गर्न जाने त हो नि। मेरो लागि पनि राजनीति त्यही हो। अब मैले पढेको यो हो र सँगसँगै नेपाललाई एकदमै जरुरत भएको र सँगसँगै म आफूलाई पनि जरुरत भएको कारणले राजनीतिमा आउनै पर्छ।
तर राजनीति त जनताको लागि गर्ने भनिन्छ नि फेरि।
हजुर हो। अनि यसमा कुरा त्यही त छ, एउटा देशको माहौल बनाइदिने त हो नि। मैले सिस्टमकै त कुरा गरेँ। जस्तै म आफूलाई पनि बाँच्नुलाई एउटा सिस्टम हुनु पऱ्यो, त्यहाँ सबैले मानिरहेको हुनुपर्छ त्यो सिस्टम, होइन? त्यो सिस्टम बनाइदिनु पर्ने हो। अब त्यो सिस्टममा चाहिँ नि जनताहरूको इस्यु अटोमेटिकली सल्भ हुनेवाला छ। उहाँहरूको खर्च हुने ठाउँहरू कसरी घटाइदिनु सक्छ, उहाँहरूको आम्दानी हुने ठाउँहरू कसरी बढाइदिनु सक्छ। मान्छेलाई न्याय नपाइरहेछ, आफूलाई पनि त एक दिन नपाउला, तर सँगसँगै अहिले आफूले पनि त देखिरहेको छौँ, हामीले त धेरै वर्ष अगाडिदेखि देखिरहेको। अब अहिलेको जेन्जीहरूलाई पो लाग्छ कि अहिलेको तुरुन्तै हालचालै भएको कुराहरूको न्याय चाहिन्छ, अकाउन्टेबिलिटी चाहिन्छ भन्नुहुन्छ। तर उहाँहरूलाई के थाहा छैन भने हामी त जेनवाई जेनेरेसनदेखिको कस्तो कस्तो भोगेर आएको छौँ, माओवादीकालीनदेखिको लिएर ग्लोबल क्राइसिसहरूदेखिको लिएर। म आफै युएनएचसिआरमा काम गर्दाखेरि कतिजना रेफ्युजी नेपाली मान्छेहरूको दुःख सुनेको छु, उहाँहरूलाई गाउँ गाउँमा कस्तो हुँदो रहेछ, होइन, ह्युमन ट्राफिकिङहरूले कस्तो गरेको छ। हामी त मोर अर्लियरदेखिको आफ्नो न्याय कहिले पाउँछौँ भनेर बसिरहेको छौँ। र अहिले चाहिँ नि त्यो मौका देखेको रे, आफ्नो चान्स पनि आएको, प्लेटफर्म पनि, एज पनि सबै मिलेर गएको हुनाले अब चाहिँ नि यो सुधार्ने बेला छ। र सँगसँगै यो एउटा मात्रै मौका हो जुन अहिले चेन्जेसको सबसे इम्पोर्टेन्ट क्रिटिकल टाइममा छ। यतिखेर लडेर देशलाई ठिक ठाउँमा लानु सक्नुलाई नै, होइन, यो सँगसँगैमा होल सोसाइटीको नि डेभलपमेन्टकै कुरा गरेर मैले पनि।
तपाईँले श्रम संस्कृति पार्टी नै चाहिँ किन छनौट गर्नुभयो? तपाईँको विचार र श्रम संस्कृति पार्टीले अगाडि सारेको विचार मिल्यो अथवा तपाईँलाई सहज भयो अथवा श्रम संस्कृति पार्टीको जुन यो खालको नयाँमा पपुलारिटी छ त्यो देखेर तपाईँले त्यो छनौट गर्नुभयो अथवा रास्वपा लगायत कतिपय अरू राजनैतिक दलहरूबाट तपाईँले मौका पाउनु भएन अथवा भयो के?
म 2021मा आएकोदेखिको मैले एक्सप्लोर गर्दै थिएँ। नेपालको धेरै एनालिस्टहरूलाई भेट्नु गएँ, जस्तै डाक्टर सुरेन्द्र केसी, डाक्टर प्रेम सिंह बस्नेतजी, यस्तै म धेरै पार्टीका मान्छे, मिनिस्ट्रीका मान्छे, सुरक्षा निकायहरूको धेरै ठाउँमा पुगेँ कि एन्ट्री चाहिँ कसरी गरिन्छ। म जस्तो पोलिटिक्स पढेर आएको मान्छे, देशको विकास गर्नलाई आएको मान्छे छिर्ने चाहिँ कहाँ भन्ने एक्सप्लोरेसनमा चाहिँ थिएँ। अनि साँच्ची नै भन्नुपर्दा बाटो चाहिँ पाइरहेको थिएन।
कसैलाई पनि मेरो विकासको कुरा कि राम्रो कुराहरूमा इन्ट्रेस्ट थिएन, उहाँहरूलाई आफ्नै लाइफमा मात्रै इन्ट्रेस्ट थियो। र अहिले चाहिँ नि अब यसमा चाहिँ म लाग्नु चाहिँ लागिरहेको थिएँ सधैँभरि नै, होइन। र अहिले चाहिँ नि एक दिन चाहिँ नि म श्रम संस्कृति पार्टीको, जुन त भर्खरै फर्म भएको पार्टी हो, उहाँहरूको सिद्धान्त बारेमा बुझ्न खोजेँ, होइन।
ओके ओके।
त्यसमा मैले पाएँ कि सबै चिज मलाई नै मनपर्ने, जनताले नै मागिरहेको कुरा रहेछ। एउटा उहाँहरूले डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा गर्नुभएको छ, एउटा सङ्घीयताको कुरा गर्नुभएको छ, जुन मलाई मनपर्छ। तर यहाँ मैले के देख्छु भने सङ्घीयता त 2004मा आएको हो, तर यसमा एफिसियन्सी चाहिँ कहिले ल्याउने त? किनकि प्रदेश प्रदेश स्थानीय लेभलमा पनि त केही ब्युरोक्रेटिक कुराहरू नमिलेको छ नि त। मान्छेले आफ्नो चिन्नेलाई नै टेन्डरहरू हालिदिने, बजेट पास गरिदिने। मेरो लागि चाहिँ यो एफिसियन्सीको फिल्ड देखेँ। र अरू उहाँहरूले जे जे भन्नुभएको छ जनताको लागि नै छ कि एक गाउँ एक उद्योग, संस्कृति, स्पोर्ट्सहरूमा राम्रो पोलिसीहरू लिएर आउँ, सबै देशको लागि नै जनताले नै मागिरहेको कुराहरू छ, होइन। अब म जस्तो मान्छेलाई एउटा प्लेटफर्म त चाहिन्छ, एक्लै त हुन नसक्ने देखिहाल्नु भयो।
हो।
अनि यो मध्येमा आफ्नो पार्टीहरूलाई कुन चाहिँ म्याच हुँदाखेरि हुन्छ भन्दाखेरि उहाँहरूको सिद्धान्तहरू पनि मलाई ठिक लाग्यो, जुन म आफैले एक्सेप्ट गर्न सक्छु, म एउटा पार्टीलाई लोयल्टीको साथ त्यो काममा लाग्न सक्छु। अर्को कुरा आउँछ लिडरसिपको, होइन। अब अरू पार्टीको हेर्नुहोस् है, धेरैजना सबै पुरानो पार्टीले त भनेको केही प्रुभ गर्न सकेन, केही गर्नु सकेन, त्यो त सबै नेपाललाई थाहा छ।
Tested and failed.
अब योपालि खालि दुईवटा मात्रै मेन कन्टेन्डर छ साँच्ची नै भन्नुपर्दाखेरि। तर अर्को पार्टीको म कुरा के सुन्दैछु भने उहाँहरूलाई कति गौरव छ एमसिसीले ल्याएकोमा। जब नेपालले त्यत्रो विद्रोह गर्नु चाहे जनताले कि नल्याउ ल्याऊ प्लिज, हामीलाई चाहिँदैन। अब हामी डेमोक्रेटिक कन्ट्री भन्छौँ, डेमोक्रेटिक कन्ट्रीमा यत्रो मेजोरिटी मान्छेले भनेको चिज त सुनिदिनु पऱ्यो नि, कि एकछिन होल्डमा राखिदिनु पऱ्यो नि त, त्यसलाई जबरजस्ती गरियो। अब अर्को सुन्नुहोस्, त्यही पार्टीको एकजना मान्छे आदरणीयजी हुनुहुन्छ, उहाँ के भन्दै हुनुहुन्छ, नेपालको सुरक्षाको आर्मीहरू 25,000मा लाने रे। जब संसार चाहिँ नि आफ्नो देशको डिफेन्समा, नेसनल इन्ट्रेस्टमा पुरै पैसा लगाएर झन् बलियो बनाउने काम गरिरहेछन्, हामी नेपाल चाहिँ नि अझै घटाएर लैजाउँ भन्ने कुरा गर्दैछौँ। अनि यस्तो यस्तो जब यो रङ रङ कुराहरू, रङ आइडियाहरूको बारेमा प्रचार प्रसार हुँदैछ, कसै एउटा थाहा भएको मान्छे जसलाई चाहिँ एक्चुअल नलेज छ नि देशको विकास के हो र देशको विकासमा यो इकोनोमिक्सहरूको इम्पोर्टेन्स, जनता त जहिले पनि इम्पोर्टेन्ट हो, सोसियो इकोनोमिक कम्युनिटी त जहिले पनि इम्पोर्टेन्ट हो, तर त्यो चल्नुलाई माध्यमहरू त इकोनोमिक्स फाइनेन्सहरू नै हो, नेपालको इन्स्टिट्युसन्सहरू नै हो, इन्फ्रास्ट्रक्चरै हो। यो बारेमा चाहिँ नि अरू कसैको कुनैको राम्रो इन्फर्मेसन छैन, जब कि हामीले घरिघरि भनिरहेछौँ कि सबैजनाको एजेन्डा ल्याउनुहोस् न, कम्पेयर गरौँ। राम्रो एजेन्डा त नेपालको जनता मान्छेले बुझिहाल्छ नि, नेपालको मान्छे त अहिले एजुकेटेड हुनुहुन्छ, तर कसैले एजेन्डालाई कम्पेयर गर्ने कुरा गर्नु हुँदैन, पोलिसिसहरूको कुरा गर्नु हुँदैन, होइन। खालि एक मात्रै पार्टी छ, संस्कृति पार्टी, उहाँले क्लियरली भन्नुभएको छ, एक्सनको साथ त जहिले पनि प्रुभ गर्नुभएको छ। तपाईँ धरान गएर हेर्नुहोस्, होल नेपालको मान्छे धरान गएर हेर्नुहोस्, कस्तो फरक छ अहिले, होइन। अनि त्यो सबै कुरा हुँदाखेरि अहिलेको लागि सबसे राइट इम्पोर्टेन्ट पार्टी नै संस्कृति पार्टी हो। किनकि भनिन्छ कि होइन, जनताले मागेको बालेन होला, तर देशलाई चाहिएको योपालि अध्यक्षज्यू हर्क साम्पाङ नै हो। किनकि योपालि देशको सबसे इम्पोर्टेन्ट घडी हो, यो देशलाई बचाउने कुरा हो र यो रियालिटी हो। यो सधैँ अरू पोलिटिक्सले भने जस्तै होइन, अब देश बचाउनुपर्छ त्यस्तो जोकको कुरा नै हो, एकदमै क्रिटिकल टाइममा छ। र यहाँनिर हाम्रो नेपालको आर्मीहरूले, धेरै इन्टरनेसनल जर्नलिस्टहरूले पनि भन्नुभएको छ कि नेपालमा विदेशी हस्तक्षेप हुन्छन्, स्पाईहरू छन् भन्छन्, कहाँ छन् त उनीहरू, होइन? अब यहाँनिर सबसे सजिलो के थियो भने तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ, होल गौफुटारको मान्छेले मलाई चिन्छ म कसरी हुर्केको, हर्क साम्पाङजीको बारेमा नि सबैलाई थाहा छ। भनेपछि हामी त एटलिस्ट क्लियरमा छौँ त नि। जस्तै मलाई उहाँलाई छान्नुलाई पनि त्यो कारणले सजिलो भएको हो क्या, उहाँ चाहिँ नि विदेशी इन्फ्लुएन्सबाट आउनु भएको मान्छे होइन र देशलाई चाहिँ नि उहाँको पार्टीले मात्रै बचाउन सक्छ भन्ने कुरा क्लियर छ।
त्यो त होइन, त्यो सबै कुराहरू निहालेर अध्ययन गरेर र तपाईँ आफूले पनि भोलि म यो पार्टीमा लाग्दाखेरि पनि म भित्र मनबाट नै भोलि बोल्नै पर्यो, भन्नै पर्यो, काहीँ कुरा काहीँ मेरो कुरा सुनाउनु पर्यो भने पनि म निर्धक्क साथ यो कुराहरू बोल्छु र मेरो विचार, मेरो आइडियोलोजीसँग यो पार्टीको आइडियोलोजी मिल्छ भनेर नै सायद जानुभएको भन्ने तपाईँको कुराले चाहिँ अहिले प्रमाणित नै भयो।
हजुर हो, यही कुरा पनि हो होइन। म एउटा अनेस्ट लोयल पर्सन पनि हो, म यो पार्टीमा जोइन छु, म यो पार्टीको लागि लोयल्टी साथ काम गर्छु। मेरो आफ्नो पनि पर्सनल एजेन्डाज, उद्देश्यहरू होलान् जुन आफूले आफ्नो पोलिसीबाट ल्याएको, र सँगसँगै पार्टीको उद्देश्यलाई पनि मनबाट लानु सक्नु पऱ्यो नि। तपाईँले एउटा कुनै पार्टीमा लोयल्टी दिँदै हुनुहुन्छ भने तपाईँको मनमा तपाईँले भन्नुभएको जस्तै 100% त आउनु पऱ्यो नि। बाहिर एउटा कुरा भन्ने मनमा नै डिस्कम्फर्ट भयो भने त त्यो आफूले आफूलाई नै झुट बोलिरहेको जस्तो भयो नि।
एक्ज्याक्टली। अब जस्तो हर्क साम्पाङको पार्टीलाई कतिपय मान्छेले, धेरैले त भन्दिनँ म, यो जातिवादी पार्टी हो, राई र लिम्बूको पार्टी मात्रै हो भनेर भनिरहेछन्।
त्यो यस्तो कुरा हो, उहाँहरूको कुरा स्पेसिफिकली एरियालाई मान्छेलाई टार्गेटेड कुराहरू हो। तर जब जनताले एउटा मान्छेलाई हेर्नुहुन्छ, उहाँहरूले एज अ होल हेर्नुहुन्छ, एउटा सुदूरपश्चिम कुनाबाट पनि, एउटा कोशीबाट पनि, अनि एभ्री टाइम उहाँहरूलाई कोही न कोहीलाई एउटा कुरा नमिले जस्तो लाग्छ होइन। तर त्यसमा खासै इस्यु देखिने कुरा केही छैन क्या। उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ, उहाँ एउटा विकास गर्नु आएको मान्छे हो। उहाँको एक्सनहरूलाई हेर्नुहोस् न, उहाँको रिजल्टहरूलाई हेर्नुहोस्। अब उहाँले कहिलेकाहीँ कुरा के गर्दैछ भने देशमा चाहिँ नि साँच्चीकै देशद्रोहीहरू छ है हो। अब यही डिफ्रेन्स हो क्या, लिडर र जनता हुनुमा फरक यो छ। जनताहरू कसैको आँट छ क्वेसन गर्नुलाई? यहाँ यत्रो पार्टीहरूलाई एमसिसीको यो देशद्रोही कुराहरू, विदेशी हस्तक्षेपको क्वेसनहरू गर्दा कसैले जवाब दिनुभयो? अहिले रिसेन्टली एउटा डिबेटमा आउनु भनेर कुरा चलिरहेछ। एउटा उहाँहरूको लागि राइट टाइम थियो, उहाँहरू त्यसमा जानु चाहनु हुँदैन। जनतालाई चाहिरहेको जवाब उहाँले रिप्रेजेन्ट त गर्नु सक्नु पऱ्यो नि। हो, लिडरसिप भनेको यही हो, सबसे अप्ठ्यारो टाइममा पनि त्यहाँ गएर स्ट्यान्ड आउट हुनु, हार नमान्नु, के छ जेसुकै होस्, तर रेस्पोन्सिबिलिटी भनेको त रेस्पोन्सिबिलिटी हो नि त, जानु त पऱ्यो नि। उहाँहरू जानु नसक्ने। अध्यक्ष हर्क साम्पाङजी एउटा मान्छे हो जसले चाहिँ नि जनताले नबुझेको कुरा म तिमीहरूलाई भनिदिइरहेको छु, कोही न कोहीले त दुश्मनलाई त लङ्कारिरहनु पऱ्यो नि त होइन। तपाईँ र म पनि गरिरहेको छुइनँ, म त मेरो पोलिसीको मात्रै एरियामा छु, तर दुश्मनसँग पनि लडिदिने एकजना लिडर त चाहियो। अब उहाँ चाहिँ नि हर्क साम्पाङजी हुनुहुन्छ, जुनलाई चाहिँ नि जनताले बुझ्दैन। उहाँले यो कुरा निकालिदिइरहेको कारणले चाहिँ नि नेपाल जाग, तपाईँहरूले पनि रङ डिसिजन गर्नु आँटेको छ। अनि यो हुन्छ पनि। हामी अस्ति भर्खरै एउटा इन्डियन जर्नलिस्टको हेरिरहेको थियौँ, उहाँले के भन्दै थियो भने बाहिर इन्फ्लुएन्सबाट जसलाई जिताउनु छ त्यो जिताउनलाई उहाँहरूले मिडियाको युज गरेर रङ प्रोपोगेन्डा गरेर उसलाई हिरो बनाइदिएर पब्लिकको आँखाको अगाडि त्यो भइरहेको त्यही हो। अनि रियल मान्छे जो चाहिँ नि सत्यमा हिँडेको हुन्छ नि, बाई हिस्ट्री हेर्नुहोस् न, सत्यमा हिँडेको मान्छे जहिले पनि एक्लै परेर आउँछ। निकोला टेस्ला जस्तो मान्छेहरू होइन, उहाँहरूले जहिले पनि देशको लागि जनताको लागि राम्रो कुरा गरेर आउँछ, तर जहिले पनि मेजोरिटी म्यासले चाहिँ नि उहाँहरूलाई नबुझिरहेको हुन्छ। एक दिन बुझ्नुहुन्छ नेपालले, त्यति बेला नेपालले रियलाइज गर्नुहुन्छ कि अध्यक्षज्यूले चाहिँ नि सधैँ नेपालको हितको लागि नै कुरा गरेर रहेछन्। अब अहिले उहाँले बुझ्नु हुँदैन केही छैन, किनकि पार्टी फर्म भएको भर्खरै 2 महिना भयो, यो पार्टी त नयाँ हो। जब हामी जस्ता मान्छेहरू सबैजना आफ्नो पार्टीको श्रमदाताहरू नेपालभरि आफ्नो कुराहरू लिएर जान्छौँ नि, त्यति बेला हामीहरू सबैलाई बुझाइदिन्छौँ र उहाँहरूलाई त्यति बेला सबैलाई थाहा हुन्छ कि सही र गलत के रहेछ भनेर।
भनेपछि त्यो आरोप जुन मैले प्रश्नको रूपमा गरेको थिएँ तपाईँलाई कि त्यो कपोलकल्पित हो, मिथ्या हो त्यो आरोप?
मिथ्या होइन, मैले भने नि क्वेसन उहाँहरूको राइट छ, उहाँहरूले एन्सरलाई बुझिरहेको छैन। उहाँको काम त पब्लिकको हरेक इन्डिभिजुअल क्वेसनलाई जवाब दिने होइन नि, त्यसलाई डिस्क्राइब गर्ने कि त्यसको एक्सक्युज दिने। उहाँको काम के हो भने एउटा लिडरसिपले एउटा प्लान बनाउने हो, त्यो प्लानलाई एक्जिक्युट गर्ने हो। हामी जस्तो फलोवर्सले चाहिँ नि त्यो प्लान ठिक छ कि छैन एनालाइज गर्ने, ठिक लाग्यो भने जोइन हुने, अनि त्यतिमा नै सबै कुरा मिलिरहेछ। हामी एउटा पार्टी नै, अब जस्तो यो पार्टी त कुनै पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरूले जोइन गरेको पार्टी होइन नि त। हाम्रो संस्कृति पार्टी भनेको जनताले जोइन गरेको पार्टी हो। जनताले किन त्यहाँ पनि अझै एजुकेटेड, बुझ्ने र देशको चिन्ता भएको, स्पेसली पोलिटिक्स र देशको इकोनोमिक्स बुझ्ने मान्छेहरूले जोइन फर्म भएको पार्टी हो। यो चाहिँ किनभने यो नेपालभरिको म्यास पपुलेसनले उहाँहरू पोलिटिक्समा हुनुहुन्न, उहाँहरू एउटा खालि क्रेजमा हुनुहुन्छ, जोसमा हुनुहुन्छ होइन, उहाँहरूले होल डाइनामिक्स बुझ्नु हुँदैन। तर उहाँहरूले के गलत कदम उठाउनु भयो भने त्यो सँगसँगै हामी पनि त दुःख पाउनुपर्छ नि। कुरा त यहाँनिर छ नि त। उहाँहरूले रङ लिडरहरूलाई उठाइदिनु भयो भने हामी पनि फेरि जुन देश बनाउँछु भनेर आएको मान्छे फेरि जानुपर्छ। किनकि हामीलाई यो जुन स्टेट छ नि, तपाईँ देख्नुहुन्छ नि एभ्रिडे नेपालको कन्डिसन, नेपालको बाटो नै हेर्नुहोस् न, यो पुरै स्ट्रिटहरू हेर्नुहोस्, टाउनहरू हेर्नुहोस्। हाम्रो काठमाडौँ एउटा ब्युटिफुल सहर हो होइन। यो चिज यत्रो वर्ष कसैले गर्नु नसकेको र अहिलेको पनि यो जुन अरू पार्टीहरू छ उहाँहरूको केही प्रपर एजेन्डा छैन, उहाँहरूले बुझ्नु हुँदैन देशलाई कसरी बनाउने। र उहाँहरूको एउटा सबसे डिफिकल्ट उहाँहरूको ड्रब्याक भनेको चाहिँ के हो भने उहाँहरूले जनतालाई बुझ्नु हुँदैन, क्वेसन सोध्नु हुँदैन, तपाईँहरूको इस्यु के हो त्यो चिजलाई चाहिँ सल्भ गरौँ न। जनताले मागिरहेको चिजलाई चाहिँ इग्नोर गरिदिने अनि आफूले दिनु चाहेको चिज मात्रै दिनु खोज्ने। र सँगसँगै तपाईँ अरू पार्टीको लिडरहरू पनि देख्नुहुन्छ, उहाँहरू जनतासँग टचमा हुनुहुन्न। जनताले उहाँहरूलाई भेट्नु चाहे, क्वेसन गर्नु चाहे कि इस्युहरू रेज गर्नु चाहे भने भेटिँदैन। अब त्यस्तो लिडरसिप के काम? अनि त्यो हामीलाई त चाहिएको होइन। होइन, अनेस्टली हामी जुन बुझ्ने एउटा फिल्डबाट आएको छौँ, हामीलाई त्यो लिडरसिप चाहिएको होइन।
तपाईँले बालेनलाई सङ्केत गर्दै हुनुहुन्छ जसले चाहिँ आम जनतासँग त्यति धेरै साक्षात्कार गर्नुहुन्न भन्ने आरोप छ।
उहाँ पनि हो र सँगसँगै जतिजनाले आफ्नो एउटा सोसल सर्भिस साइडमा काम गर्नुहुन्छ र जनतालाई भेट्नु हुँदैन, उहाँहरू सबैजना गलत हुनुहुन्छ। जसलाई चाहिँ नि जनतासँग भेटघाट गर्नु मन छैन, टाइम दिनु भ्याउनु हुँदैन, त्यो इन्टरेक्सनमा जानु हुँदैन भने उहाँहरूको लागि देश बनाउने विकास गर्ने काम उहाँहरूको लागि होइन। उहाँहरूको लागि बिजनेस हुनसक्छ, उहाँहरूलाई आफ्नै प्राइभेट जबहरू हुनसक्छ, तर यो भनेको त देशको लागि काम गर्नु आएको नि, यो त एउटा सेक्रिफाइस हो। यो फिल्डमा आउनु भनेको म अरूको लागि के गरिदिन्छु, मैले भने नि जस्तै अब मेरो लागि त के हो भने मैले भोगेको दुःखहरू भोग्नु नपरोस् अरूले, आफ्नै सराउन्डिङमा हुने कुराहरू अरूले भोग्नु नपरोस्, यो त सर्भिस दिनु आएको, म के गर्नु सक्छु भन्नुहोस् न, तपाईँको लागि के गर्नुहोस्, तपाईँहरू मलाई भन्नुहोस् न के के इस्यु छ, त्यो पो एरिया हो त। तर यहाँ त अपोजिट भइरहेछ, जनताले चाहिँ प्लिज मेरो सुनिदिनुहोस् भन्ने, उहाँहरू चाहिँ मेरोमा टाइम छैन भन्ने, अनि यो त गभर्नेन्स भएन नि।
तपाईँले जित्ने एजेन्डाज चाहिँ के के हो नि त? किनभने अहिले के भइरहेछ भने पछिल्लो समय एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, उसको नराम्रोको बारेमा भनिदिने, ठिक छ, अब त्यो पोलिटिकल एजेन्डाहरू पनि होला, अलिअलि एक्सपोज पनि गर्नुपर्छ होला पोलिटिक्समा, त्यो कुरा विगतदेखि चल्दै आएको छ। अर्कोलाई नपछारिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, अर्कोको नराम्रो पाटोलाई तपाईँले उजागर नगरेसम्म तपाईँ राम्रो नदेखिने जस्तो नै देखिन्छ पोलिटिक्समा, त्यो तितो यथार्थ सत्य पनि हो। तर त्यति हुँदाहुँदै पनि आफ्नो क्लियर एजेन्डा चाहिँ नराखिकन खालि अरूको मात्रै सत्तो सराप गर्ने एउटा टेन्डेन्सी चाहिँ पछिल्लो समय डेभलप भइरहेछ कि
हजुर हजुर।
त्यो भइरहेछ।
अब मैले त आफ्नो लागि 3-4वटा एजेन्डाजहरू सोध्छु अलग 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 लेभलमा। जस्तै हाम्रो पार्टीको एजेन्डा छ, अघि मैले भनिहालेँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टमा जाने, डेभलपमेन्ट गर्ने, त्यसलाई पनि म अगाडि बढाउँछु, त्यसको पनि मेरो फिल्डै हो, म त्यसको लागि पनि स्पेसलाइजै गरेर आएको। मेरो आफ्नै पर्सनल्ली चाहिँ नि नेसनल लेभलको इस्युजहरू छन् जुन चाहिँ नि मलाई लाग्छ नेपालको यो खर्चहरू धान्नु गाह्रो परिरहेछ मान्छेलाई, मान्छेहरूको जुन कमाइ छ त्योभन्दा बेसी रफ्तारमा महँगी बढिरहेछ। यो त ब्यालेन्सै भएन नि, यो त जहिले पनि मान्छे डेप्टमा परिरहने। आज ब्याचलर पास गरेको मान्छेले जब जोइन गर्छ भने उसले 15 वर्षमा नि घर किन्नु नसक्ने। जब मैले देख्छु कि यो मान्छेहरू जब आफ्नो फ्युचर देख्दैन भने उनीहरूले नराम्रो काम होइन, केही अब ब्ल्याक एरिया ग्रे एरिया भन्छ नि, त्यो एरियाको काम नगरिकन त हुँदै हुँदैन रहेछ नि। अनि के मलाई त्यस्तो खालको देश चाहिएर हो जहाँ चाहिँ नि मान्छे इभेन्चुअली एक न एक दिन चाहिँ नि खराब बन्नै पर्ने, ठग हुनै पर्ने, लुट्नै पर्ने, बिजनेस फ्रड गरिहाल्नु पर्ने, फाइनेन्सियल फ्रड गरिहाल्नु पर्ने, त्यो त मलाई चाहिएको देश होइन। र एक दिन त मेरै फ्यामिलीलाई पनि त सेक्युरिटीको कुरा होइन, हामी सबैको लागि होइन। म नेसनल लेभलमा यो एरियामा र सँगसँगै विथ पोलिसिज टुरिज्म बढाएर, एग्रो इन्डस्ट्री बढाएर आफ्नो सेल्फ इन्डिपेन्डेन्स कसरी बढाउने, नेपालको भ्याभरको रिसोर्सेस कतिवटा छ, के के छ, पुरै खोतालेर तिनीहरूलाई कसरी युटिलाइज गर्ने, ग्लोबलाइजेसनमा कसरी कम्पिट गर्ने, यो एरियामा चाहिँ नि हाम्रो आफ्नै नेसनल लेभलको इस्युजहरू मेरो पर्सनली त्यहाँनिर पनि जानु चाहन्छु। र सँगसँगै एउटा त्यसमा एडिसनल मलाई थप्नु मन लागेको भनेको न्यायको कुरा हो, जुन धेरैजना मान्छेहरूलाई फ्रडहरू, फाइनेन्सियल फ्रडहरू, यहीँ आफ्नो टोलमै झगडाहरू, सेक्युरिटी नहुनेदेखिको लिएर ह्युमन ट्राफिकिङ, रेपहरू, कस्तो कस्तो इस्युहरू छ, के यसलाई चाहिँ नि हामी इग्नोरै गरेर बसिरहने, के हाम्रो लागि चाहिँ नि केही न्याय नै छैन? जस्तै मान्छे चाहिँ नि पुलिस र कोर्टमा दौडी दौडी खोजी खोजी जानु परिरहेछ, जब क्राइम गर्ने मान्छे चाहिँ नि विदेशमा बसेर कहाँ कहाँ बसेर भनौँ न, उनीहरू चाहिँ आरामसँग बसिरहेछ, किनकि उनीहरूलाई थाहा छ यो केस सल्भ हुन 2-3 वर्ष लाग्छ। यो त अपोजिट भयो नि त। न्याय भनेको त भिक्टिमलाई पो तुरन्तै न्याय दिनु पर्यो, किनकि लङ टाइम न्याय पाएन भने ऊ पनि त नराम्रो हुनसक्छ, उसलाई ट्रस्ट हुँदैन, ऊ आफैले चाहिँ नि त्यो मान्छेलाई ठिक पार्नुलाई म आफै जानुपर्ने रहेछ, त्यो त राम्रो इन्भाइरोमेन्ट भएन। यसको लागि मेरो आफ्नै नेसनल लेभलको एजेन्डाजहरू छ, मेरो अब आफ्नै 4 नम्बर क्षेत्रको लागि अरू एजेन्डा छन्, जुन हो आफ्नो क्षेत्रले चाहिँ नि हाम्रो कपन डुबान हुने यो ढलको यो कल्भर्टहरू बनाउनु पर्यो, यो ड्रेनेजहरू राम्रो बन्नु पर्यो। यो मैले बुझ्नु जाँदाखेरि त सांसदको एउटा लेभलको पोजिसनको मान्छेले त त्यति बजेट ल्याएर बनाउन सक्दो रहेछ नि। यो त मैले गएर इन्जिनियरिङ गरिदिने होइन, मैले त राइट इन्जिनियर्स खोजेर त्यसलाई राइट बजेट ल्याएर रिसोर्सेस र ह्युमन रिसोर्सेसलाई सँगै मिलाएर सल्भ गर्न सक्ने चिजहरू रहेछन्। त्यहाँको ट्राफिकहरू मिलाउने, त्यहाँको इन्फ्रास्ट्रक्चर मिलाउने, त्यहाँको मान्छेहरूलाई नै एउटा गुड बिहेभियरमा राख्ने, एउटा आफू त एडभोकेट हो नि त नि, गएर प्लिज आजदेखिको चाहिँ नि राति 9 बजेपछि चाहिँ नि यसरी वार हुर गरेर बाइकहरू नकुदाउनुहोस् है। यहाँ बुढा बुढा मान्छेहरू हुनुहुन्छ, यहाँ बच्चाहरू हुनुहुन्छ, कोही भर्खर जन्मेको, कोही बिरामी छन्, भर्खरै सुतिरहेछन्, कति गाह्रो परिरहेछन् होइन। हामी हल्ला गरिदिन्छौँ, एकअर्कालाई बुझ्दै बुझ्दैनौँ क्या। अब यो सोसल इस्युजदेखिको लिएर जुन हाम्रो खोलाहरू छन् त्यहाँनिर, रुद्रमती खोलाहरू, मोहन पोखरीहरू, त्यो बुढानीलकण्ठमा, यो खोलाहरू भनेको त पवित्र चिज हो नेपालको र एउटा हेरिटेज पनि हो, हाम्रो एसेट्स पनि हो, यिनीहरूलाई त सफा राख्नुपर्छ होइन।
हो।
अब यसै गरी क्षेत्रको लागि मेरो आफ्नै एजेन्डाहरू छ, त्यहाँको मान्छेहरूलाई एजुकेसन, हेल्थको के जरुरत छ र सबसे मेन इम्पोर्टेन्ट त इन्फ्रास्ट्रक्चरै भइहाल्यो होइन। यो सँगसँगै गएर अब एट the and मेरो एन्ड कन्क्लुजन चाहिँ नि कहाँ लानुपर्ने हो भने एज अ ह्युमन बिइङ नेपालका मान्छेहरू जुन गौरव गर्छन्, जुन विदेशका मान्छेले पनि नेपालका मान्छेहरू जस्तो छैनन् भन्छ होइन, तर मैले त त्यो मान्छेहरू आफ्नो इन्टरेक्सनमा त कमै पाउँछु, किनकि हामीले विदेशीको अगाडि, गेस्टको अगाडि चाहिँ राम्रो भएर देखाइदिन्छौँ क्या, तर हामी अन the road आफ्नै छिमेकीमा त त्यस्तो छैनौँ नि, तपाईँलाई थाहा छ नि। यो किन हो भने आफ्नो सफिसियन्सी नपुगेको कारणले, हामी कन्सटेन्टली टेन्सन र फ्रस्ट्रेसनमा भइरहेको कारणले कोही मान्छे आएर के बोल्यो कि हामी आफ्नै टेन्सनमा भइरहन्छौँ, राम्रो इन्टरेक्सनै गर्नु पाएको छैनौँ होइन। यो धेरै कुराहरू छन् होइन। यो सबै चिज चाहिँ नि सल्भ गर्ने मेरो आफ्नै एजेन्डाहरू, इन्ट्रेस्टहरू सँगै एकैचोटि अब कति टाइम पाउँछु, तर मेन कुरा हो चान्स पाउनु पऱ्यो, यो गर्नु सक्छु, यसको लागि स्पेसलाइज पनि छु, रेडी छु। अर्को के छ भने मनमा गट्स पनि छ, मलाई आफ्नो दिमागले एउटा वातावरणले भनौँ न यो ठाउँसम्म पुऱ्यायो, यति पढ्नु पाएँ, अब यसको लागि त यो काम गर्नु जानु हो नि त नि। यो चिज गर्नु पायो भने चाहिँ नि मेरोमा गर्ने इच्छा पनि छ, मलाई त्यस्तो कुनै चिजको सफिसियन्सी थिएन कि मैले चाहिँ नि गएर गरिदिनु पऱ्यो, तर किन गर्छु भने एज अ ह्युमन बिइङ म जन्मिसकेपछि म आफैले सोधेँ भगवान्लाई, म भगवान् पनि मान्छु, मैले भगवान् मेरो जीवनको पर्पस चाहिँ के होला त भनेर मैले सोच्दाखेरि मैले मनमा नै जवाब के पाएँ भने तिमी क्रिएसनको लागि, देशको लागि होइन भने आफ्नै टोलको लागि, नभए सक्दैनौ भने एकजना मान्छेको लागि भए पनि केही राम्रो काम गरेर गर भनेर एउटा एन्सर पाएँ। जब त्यो एन्सर पाइसकेपछि अब गर्दिनँ भन्ने त कुरा आउँदैन नि। जब आफ्नो सोल पर्पस, सबैलाई कसैलाई बिजनेस गर्नु मन लाग्छ, कसैलाई म्युजिक गर्नु मन लाग्छ, र सबैजना उनीहरू त्यो फिल्डमै लाग्नुपर्छ, उनीहरू त्यसको लागि नै बनेको हो। मेरो लागि चाहिँ नि फिल्ड पोलिटिक्सै हो, जहाँ चाहिँ नि सर्भिस दिनु नै मेरो फिल्ड हो।
जस्तो मैले थाहा पाएको यो तपाईँको क्षेत्रमा सबैभन्दा एउटा ठुलो समस्यामध्येको एउटा समस्या चाहिँ मैले थाहा पाएको वर्षेनी त्यो भइराख्ने भनेको चाहिँ कपन क्षेत्रको कतिपय ठाउँहरूको जुन डुबानको कुरा छ होइन, त्यो मिम्सको रूपमा, ट्रोलको रूपमा पनि वर्षेनी त्यो आइ नै रहन्छ। त्यहाँ बाढीले कहिले मोटरसाइकलहरू पुरिएको, कहिले गाडीहरू पुरिएको, कहिले मान्छेलाई नै अप्ठ्यारो परेको होइन, मोटरसाइकलहरू बगाएको, एकदमै ठुलो समस्या छ।
हजुर,
त्यो समस्या समाधान गर्ने तपाईँको उपाय के छ?
अब यो फिजिकली फर्स्टमा त इन्जिनियरिङै भयो। हामी त्यसमा बुझौँ कि एभ्री टाइम त्यो वर्षाको टाइममा चाहिँ नि कति पानी आउँदो रहेछ होइन, त्यसलाई बुझिकन अहिले हामीले समरको टाइममा नै त्यो खोला जुन चाहिँ खोलामा पानी आउँछ त्यहाँनिर हामी डोजरहरू लगाएर अझै खाल्टो खनिदिउँ न, किनकि पानीको लेभललाई अलिकति तल लैजाउँ। केले चिज चाहिँ नि रोकिरहेछ, त्यहाँको त फोहोरले पनि रोकिरहेछ, फोहोरहरू हटाइदिउँ, त्यो वाइड बनाइदिउँ होइन, अनि त्यहाँनिर पानी पास हुने कल्भर्टहरू बनाइदिउँ। यो त इन्जिनियरिङको कामहरू पनि यहाँ छ। अर्को गभर्मेन्ट लेभलबाट चाहिँ नि जुन जुन इन्फ्रास्ट्रक्चरले चाहिँ नि त्यसलाई रोकिरहेछ त्यहाँनिर डेभलप गर्नु चाहँदा पनि त्यहाँ चाहिँ नि कसैको मानौँ कसैको घर छ अरे, त्यसलाई हटाउनु नसकेर यसरी अड्किरहेछ, त्यो होल प्रोजेक्टै अड्किरहेछ भने नेसनल बजेट यति ठुलो छ कि उहाँको एकजनाको घर पर्सुएट गरेर, फेरि जबरजस्ती गरेर होइन, पर्सुएट गरेर हामीलाई एउटा यो डेभलपमेन्ट गर्नुलाई तपाईँको घर चाहिँ नि अडचनमा आछ, प्लिज तपाईँ हामीलाई देशलाई यो घर यो जग्गा बेचेर जानुहुन्छ, प्लिज हामी तपाईँलाई रिलोकेट गराइदिन्छु कि के, आफ्नै टाइममा यस्तै यस्तै पोलिसिजहरू बनाएर केले चाहिँ रोकिरहेछ त्यसलाई समाधान गर्ने हो, राइट इन्जिनियर्स ल्याउने हो। हेर्नुहोस्, म त्यहाँको सांसद हुनु पाएँ भने मैले अनलाइन प्लेटफर्ममै गएर म कसैलाई केही फेभर गर्नु सक्दिनँ, तर यो कुरा कसैले फ्रिली आफ्नो भोलिन्टरीली एउटा आइडियाहरू प्रोजेक्टहरू केही बनाइदिनु सक्नुहुन्छ प्लिज, त्यति भन्यो भने जवाबहरू आइहाल्छ। तर मान्छेमा एक त आफूमा अनेस्टी हुनु पऱ्यो, अनि पो अरूले पनि हेल्प गरिदिन चाहन्छ, र अर्को चाहिँ नि आफ्नो कज पनि त त्यति इम्प्याक्टफुल हुनु पऱ्यो नि। कज के हुनु पऱ्यो भने हेर्नुहोस्, यो मेरो लागि होइन, म त कपनमा बस्दा पनि बस्दिनँ, तर यो उहाँहरूलाई भइरहेको छ, उहाँहरूको केही गल्ती होइन, उहाँहरूको यो इन्फ्रास्ट्रक्चर बनाउने काम थिएन, उहाँहरू त आफ्नो सर्भाइभलको लागि एउटा घर खोज्दै एउटा ठाउँ खोज्दै आइपुगेको हो नि त। तर उहाँहरूलाई गभर्मेन्टले त अनुमति दियो नि त घर बनाउनलाई। अनि गभर्मेन्टको पो यहाँनिर रेस्पोन्सिबिलिटी छ त, बस्नु दिएपछि मान्छेलाई पानी पुऱ्याइदिने, बिजुली पुऱ्याइदिने, इन्फ्रास्ट्रक्चर बनाइदिने, बाटो बनाइदिने, यो त गभर्मेन्टको रोल हो नि, पब्लिकको रोल होइन नि उनीहरूले त्यो बनाउनलाई। तर पब्लिकलाई पनि सँगसँगै बुझाएर यसरी मिलेर गरौँ भने नै डेफिनेटली सकिन्छ। यो त एकदमै सजिलो कुरा हो यो सल्भ गर्नुलाई।
अब अहिले नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको क्यान्डिडेट गगन कुमार थापाले पहिले पनि जितिसकेको भनेर अघि मैले दुईचोटि भनिसकेँ। अब तेस्रोचोटि भन्दै गर्दाखेरि उहाँले त्यो क्षेत्रमा केही कामहरू गर्नुभयो भन्ने कुराहरू सुनिन्छ।
हजुर,
के के राम्रो कुराहरू गर्नुभएको छ र के के कामहरू जो उहाँले गर्नुभएको छैन तपाईँले पुरा गर्न सक्ने तपाईँसँग अठोट छ, अथवा उहाँले गर्न नसकेका कामहरू के के छन् जो तपाईँ गर्न सक्नुहुन्छ?
उहाँको मैले पनि हेर्दाखेरि बुझ्दाखेरि के चाहिँ पाएँ भने उहाँले चाहिँ नि आफ्नो हेल्थ मिनिस्टर भएको पालामा एजुकेसन र हेल्थमा चाहिँ केही पोलिसिजहरू बनाउनु भयो, केही राम्रो काम गर्नुभएको छ भनेर चाहिँ नि
त्यो देशकै लागि कि खालि त्यही क्षेत्रको लागि मात्रै?
होइन त्यो क्षेत्रको लागि त्यो पढ्नुमा चाहिँ आइन्छ, तर मैले त्यसलाई एभिडेन्समा देख्नु पाएको छुइनँ, त्यो कुरा क्लियर गरिदिन्छु।
ओके ओके।
त्यहाँ हाम्रो 4 नम्बर क्षेत्रको एउटा यस्तो कुरा छैन कि टोलको मान्छेले चाहिँ नि हेल्थको इस्यु भयो भने यो हस्पिटल जानुहोस् है, यहाँ राम्रो छ, बेटर छ, औषधि सस्तोमा पाउँछ भन्ने त्यस्तो त अहिलेसम्म सुनेको छुइनँ। हाम्रो 4 नम्बर क्षेत्रको होलले चाहिँ नि आफ्नो बच्चा पढाउँदाखेरि चाहिँ नि यो युनिभर्सिटीमा कि यो स्कुलमा लानुहोस् है बच्चाहरूलाई, किनकि हाम्रो गगन थापाजीले चाहिँ नि यो टाइममा चाहिँ नि यसमा पोलिसिजहरू बनाउनु भएको थियो भन्ने कुरा लेख्नुमा चाहिँ देख्छु, तर एभिडेन्समा त केही पनि देख्दिनँ त्यस्तो, होइन। केही न केही त गर्नुभयो होला, पोलिसी चाहिँ बनाउनु भयो होला, तर त्यसलाई रिजल्टमा उत्रिएको चाहिँ मैले देखेको छुइनँ। र अर्को चाहिँ नि जुन यो उहाँले चाहिँ नि हाम्रो 4 नम्बर क्षेत्रको ट्राफिक र कपनको यो ढललाई मिलाउँछु भन्नुभएको छ, यसमा त कम्प्लिटली नै हार खानु भएको छ उहाँले। उहाँले 3-3 चोटि जितेर पनि यसको समाधान खोइ किन होला, अब यो त एकचोटि उहाँले नै भन्नुपर्छ केले चाहिँ रोक्यो उहाँलाई 3-3 चोटि जित्दा नि हुनु नसक्ने, त्यस्तो के कारण थियो होला। र हामी जस्तो नयाँ मान्छेलाई चाहिँ के कुरासँग चाहिँ वाच आउट गर्नु, उहाँले चाहिँ गाइडेन्स चाहिँ दिनु सक्नुहुन्छ, तर उहाँले चाहिँ नि यो कुराहरू जुन प्रमिस गरेको जनतालाई गरिदिन्छु भनेर त्यो चाहिँ नि उहाँले कम्प्लिटली फेल खानुभएको।
योभन्दा अगाडि लगातार 3 पटक उहाँले नै जित्नु भएको हो त्यो क्षेत्रबाट।
हजुर, हो,
भनेपछि 64बाट 79 होइन, त्योभन्दा अगाडिबाट
हजुर, जस उहाँको 3 चोटि।
3 चोटि लगातार ह्याट्रिक पुरा गरिसक्नुभयो उहाँले।
हजुर हजुर।
भनेपछि त्यहाँ त काङ्ग्रेसीहरूको भोट त राम्रै छ।
अब उहाँहरू चाहिँ नि पहिल्यैको भोटर्सहरू उहाँहरूले चाहिँ नि सधैँ हालिरहेको कि अब एउटा हुन्छ नि ग्रुपिजम, एउटा कल्ट खालके बनाउनु भएको छ। अनि उहाँहरूलाई पनि त्यहाँको मान्छेलाई पनि के हुन्छ भने आफ्नो एट्याचमेन्टले अरूलाई नदिउँ न, जेसुकै होस् आफ्नै पार्टी कि केही न केही कुरा, केही न केही इन्साइडर ट्रेडिङहरू भनौँ न, उहाँहरूको भित्रभित्रै के मिलाउने कुराले मात्रै हो। तर यो पालि त 100% थियो, किनकि जनतालाई पनि के भइरहेको थियो भने एउटा नयाँ आइदियोस् है, तपाईँलाई थाहा छ नि जनताहरू घरि राजा हो भनेर आउँछन्, एक जमानामा डिक्टेटर चाहियो डिक्टेटर चाहियो भनेर बसिरहन्थ्यो। नेपालको जनतालाई म आफू चाहिँ नि लिडर होइन, तर एउटा सेभियर चाहिँ आइदियोस् है प्लिज, एउटा हिरो आइदियोस् भन्ने उयो पर्खाइमा थियो। अनि त्यतिन्जेल चाहिँ उहाँ के गर्नुहुन्थ्यो भने अब त्यतिन्जेल नआइहाल्ने के गर्नु त, कोही न कोहीलाई त भोट दिनु पऱ्यो, माओवादीलाई दिउँ कि होइन उनीहरूको त्यस्तो भएको होइन, एमालेलाई दिउँ कि होइन त्यो हाम्रो मान्छेहरू होइन यहाँको मान्छेहरू। अब त्यही हो, फेरि उहाँको त्यो सोसाइटीलाई डर हुन्छ कि उहाँहरू सधैँ त्यो कङ्ग्रेसलाई हालिरहेको, अब योपालि नहाल्दाखेरि म मात्रै एक्लै नहाल्ने मान्छे, अब उहाँहरूलाई फेरि मान्छेको भोइसले पनि त एट्याक गर्छ नि, तपाईँ यस्तो खतम मान्छे आफ्नै मान्छेलाई नगरिदिने हो। यही यो ग्रुपिजमले नै देश बिग्रिएको हो, किनकि मान्छेलाई चाहिँ नि सोचले आफ्नो विचारले कसले चाहिँ नि त्यो काम गर्नु सक्छ उसलाई पो भोट हालिदिने हो त। एउटा मायाले कि एउटा रिलेसनले, एउटा चिनेको आधारमा, आफ्नो एउटा पार्टीको आबद्ध भएको कारणले त्यसरी त भोट हालिदिने होइन नि। उहाँहरूको त्यति बेलासम्म त्यो थियो, तर अहिले चाहिँ नि उहाँहरू त्यो गर्नु पर्दैन। उहाँहरूलाई चाहिँ नि अप्सन छन् होइन, हाम्रै संसदीय पार्टीका अप्सन छन्, त्यसमा मै आएको छु होइन। अब हामीले भनिहाल्यौँ कि हाम्रो एजेन्डाजहरू क्लियर छन्, हामीले त बारम्बार आफ्नो एजेन्डाहरू राखिदिइरहेको छौँ होइन। यो एउटा गर्नु पनि एकदमै सजिलो काम रहेछ भन्ने कुरा क्लियर छ होइन। जस हामी चाहिँ नि क्लियर गरिदिन सक्छौँ होइन। अरूको चाहिँ नि अब उहाँहरूले पहिला जस्तो पहिलाको पार्टीहरूमाथि त्यस्तो अब भनौँ न उहाँहरूको जुन अलरेडी ब्रेक भइसकेको ट्रस्ट होइन, तर योपालि चाहिँ चोइस छ उहाँहरूलाई, देश बन्ने आफ्नै क्षेत्र बन्ने कि नबनाउने होइन, यो यसको चाहिँ चोइस छ उहाँहरूलाई योपालि। र योपालि चाहिँ नि उहाँहरू मध्येमा धेरैजनाले कङ्ग्रेसलाई, एमालेलाई, माओवादीहरूलाई चुज चाहिँ गर्नु हुँदैन, अनलेस उहाँहरूको चाहिँ केही बाध्यता छ।
अलरेडी उहाँहरूले डिल गरिसकेको कि इयर्स एन्ड इयर्स उहाँहरूले टेक केयर गरिरहेको उहाँहरूलाई खालि उहाँहरूले यति भोट पाउनुहुन्छ, तर जो मान्छे चाहिँ नि एथिकली आफ्नो फ्री विलले भोट हाल्छन् त्यो भोट चाहिँ नि आउँदैन उहाँहरूलाई।
भनेपछि तपाईँ र रास्वपा बिच त्यहाँनिर प्रतिस्पर्धा हुन्छ, माटो र घन्टी बिच प्रतिस्पर्धा हुन्छ त्यो क्षेत्रमा, तपाईँको आकलन त्यस्तो हो?
यो प्रतिस्पर्धा चाहिँ हो, तर हाम्रो प्रतिस्पर्धा दुई थरीको। मेरो सपोर्टर्स र अब आउने दिनमा जतिजनाले मेरो कुरा सुनेर बुझ्नुहुन्छ, हाम्रो साइडको सपोर्टर्सहरू चाहिँ नि एक्चुअली डेभलपमेन्टको र गभर्नेन्सको भोटर्सहरू हो। अर्को साइडको रासोपाको सपोर्टर्स भनेको एउटा पपुल्यारिटी कि त एउटा त्यो विम भइरहेछ नेपालमा चाहिँ नि एउटा हो, उहाँहरूलाई चाहिँ नि एउटा स्पेसिफिक मान्छे मनपर्छ। त्यो पार्टीको भोटर्सको चाहिँ के भइरहेछ भने एउटा मान्छे चाहिँ नि उहाँहरूलाई मनपर्छ, म पनि राम्रै मान्छु, मलाई पनि उहाँको कति कामहरू राम्रै लाग्छ, तर मलाई के लाग्छ भने उहाँलाई चाहिँ नि मन पराएको कारणले यो होल नेपालको जुन रेस्पोन्सिबिलिटी छ एज अ होल नै, economics, finance, foreign affairs, social, यो होल जियोलोजी मिलाउने यो लेभलको कामहरू उहाँबाट हुनसक्छ भन्ने मलाई ग्यारेन्टी छैन। त्यस्तो मैले केही ट्रस्टेबल प्रुफहरू भेटेको छुइनँ, होइन। उहाँलाई चाहिँ नि बरु एउटा केही रोलहरू दिनु सकिन्छ, उहाँले काठमाडौँको संस्कृतिहरू कल्चरहरू बनाउनु सक्दो रहेछ, इन्जिनियरिङमा केही गर्नु सक्नुहुन्छ, त्यस उहाँको अब अरू के के छ त्यो स्पेसिफिक रोल चाहिँ दिनु मिल्छ। तर उहाँको त्यो विमको लागि होल नेपालभरि नै रासोपालाई जिताउने कि एउटा पार्टीलाई हालिदिनै पर्छ भन्ने भोट, किनकि उहाँको सबैजना त गभर्नेन्स लेभलबाट आएको होइन नि, जबकि हाम्रो पार्टीमा चाहिँ नि धेरैजना चाहिँ नि एउटा एकाडेमिक लेभलबाटै आएको, जसलाई चाहिँ नि आफ्नो फिल्ड, जस्तै अब मेरो अर्को दुईजना डक्टर उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू प्रपर मेडिकल डक्टर के हो, उहाँहरू हेल्थकै एडभोकेट गर्दै हुनुहुन्छ, होइन। हामीहरू ऱ्यान्डमली एकअर्काको रङ फिल्डको एडभोकेट गरिरहेको छैनौँ नि। जस्तो तपाईँ रासोपाको भन्नुहुन्छ, पुकार बमजीले एक्चुअलीमा इकोनोमिक्समा के गरिदिनु सक्नुहुन्छ त्यो चाहिँ नि एकचोटि जवाब पाउँ न उहाँबाट पनि। यो त
तपाईँको यदि सुन्दै हुनुहुन्छ भने कुनै दिन हाम्रो प्लेटफर्ममा आएर अथवा कहीँबाट पनि पुकारजीले पनि यो जवाफ दिनुहोला।
यो पुकारजीलाई मात्रै होइन, एकजनालाई मात्रै पोइन्ट नगरौँ, एज अ होल म सबैजनालाई नै भन्न चाहन्छु होइन, नेपालका सबैजना पार्टीका सबैजना लिडर्सहरू, सबैजना क्यान्डिडेटहरू आफ्नो तपाईँहरू जुन फिल्डको लागि लड्दै हुनुहुन्छ, मौका त पाउँछ, यो डेमोक्रेटिक कन्ट्री हो, चान्स चाहिँ पाउँछ, उम्मेदवार लड्नु पाउँछ।
नै अरूलाई पनि।
तर मलाई यति चाहिँ भनिदिनुहोस्, यदि तपाईँले स्पेसिफिक कुन कुन रोल भेटाउनु भयो भने के के गरिदिन सक्नुहुन्छ, त्यो कुरा मैले पनि सुन्नु पाऊँ र त्यो कुरामा मेरो पोलिसिसहरूले के भन्छ, तपाईँहरूको पोलिटिकल थ्योरिजहरू जुन स्ट्राटेजिजहरू लाउनुहुन्छ नि, मतलब इकोनोमिक्समा पनि धेरै स्ट्राटेजी छ नि, तपाईँलाई थाहा छ नि, inflationary strategies, deflationary, supply side, money side, monetary, यो सबैमा उहाँले एउटा छान्नुपर्ने हुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। तर उहाँले छान्नु भएको करेक्ट छ कि छैन म एकचोटि हेरिदिनु सक्छु नि त, त्यसको रिजल्ट फोरकास्ट गरिदिनु सक्छु, त्यसको कम्पेरिजनमा मेरो एजेन्डा के छ त्यो भनिदिनु सक्छु। र यतिखेर यसपछि चाहिँ नि जनतालाई एकचोटि छान्नु दिउँ न। यो जनताहरूलाई पपुल्यारिटी भन्दा पनि यो हाम्रो पोलिसिज र रिजल्टले चाहिँ नि के रिजल्ट ल्याउनेवाला छ, कति पर्सेन्टले इकोनोमिक ग्रोथ हुनेवाला छ, कति पर्सेन्टले जिडिपी बढ्छ, यो कुराको चाहिँ इन्फर्मेसन बाँडेर त्यसपछि चाहिँ नि जनतालाई चाहिँ नि एउटा प्रपर एजुकेटेड भोटिङ गर्नु लगाउँ न। उहाँहरू रेडी हुनुहुन्छ भने यो स्टाइलले जाउँ, किनकि हामी कुरा के को गर्दैछौँ भने देशकै होइन र, सबैजनाले भन्नु भएको उहाँहरूले जे जे गर्नुहुन्छ देशकै लागि र जनताको लागि नै गर्नुभएको होइन। म भन्दैछु यदि त्यो कुरामा सत्य छ भने एभिडेन्स साथ जाउँ, आफ्नो पोलिसिस एजेन्डाहरूलाई अगाडि ल्याउँ र देशको एक्चुअली जनताहरूलाई के के हुन्छ, के मान्छेको जनताको मान्छेहरू खुसी हुन थाल्छन्, के मान्छेको जुन यो निन्द्राहरू उडिरहेछन् फाइनेन्सियल टेन्सनले गर्दा, आफ्नो परिवार पाल्न नसकेर, कि बच्चाको फिजहरू आउँदाखेरि एभ्री टाइम बिल आउँदाखेरि जुन निन्द्रा उड्छ मान्छेको, के त्यो हराएर जान्छन्? र सँगसँगै हाम्रोलाई चाहिँ नि त्यो इन्डिकेटर मेजरमेन्ट एरियामा के साँच्चीकै यति पर्सेन्टले जिडिपी बढ्यो, के साँच्चीकै यति पर्सेन्टले ट्रेड बढ्यो, के हाम्रो रेभेन्यू चाहिँ यसरी बढ्यो, त्यो एभिडेन्समा उहाँहरूले कुरा गर्नु सक्नुहुन्छ भने मैले चाहेको यति हो। मलाई यस्तो छैन कि नेपालको लिडर एक दिन मै हुनुपर्छ भन्ने जरुरत छैन, तर मलाई के चाहिँ जरुरत छ भने तपाईँहरूले पनि लिडरसिप गर्दाखेरि म आरामसँग सुखीसँग बाँच्नु सकौँ, यति चाहिँ होस् कि होइन, ल तपाईँको हातमा पनि छोड्यो भने चाहिँ नि देश चाहिँ बन्ने रहेछ है, मलाई ट्रस्ट आयो भने त्योसम्म लेभलसम्म पुऱ्याइदिनु पर्यो। होइन भने जसले चाहिँ नि नेपाल एक्चुली बनाउनलाई लागिरहेको उहाँहरूलाई मौका दिनु पर्यो। यो फेमको लागि कि आफ्नो सेल्फ इन्ट्रेस्टको लागि गर्ने काम होइन। यसको यो पोलिटिक्स कि यो पोजिसन भनौँ, स्पेसली अथोरिटीहरू भनेको त सर्भिस गर्नुलाई हो। यदि उहाँहरूको पनि अनेस्टी छ भने उहाँहरू पनि ट्रान्सपेरेन्ट हौँ, आफ्नो एजेन्डाहरू सारौँ विथ डिटेल्स। यस्तो होइन कि देश बनाइदिन्छु, रेल ल्याइदिन्छु, अलिक डिटेल्स साथ ल्याउँदा के हुन्छ, कति खर्च लाग्छ, कति फाइदा हुन्छ, कति टाइमसम्म त्यो खर्चको फिर्ता आउँछ, विथ डिटेल्स जम। किनकि योपालि देशलाई ढिलो हुन आँटिसक्यो, ट्रान्सपोर्टेसन पनि उहिले चाहिने हो। तर आज त सुरु गरेन भने अलिक दिनमा जुन दुःख आउँदैछ नि, हामी अलरेडी कन्जेस्टेड भइसक्यौँ। हामीलाई नेपालमा चाहिरहेको एउटा वान अफ the चिज के हो भने ट्रेड हो। ट्रेडको लागि के हुनु पऱ्यो? मोबिलिटी हुनु पऱ्यो नि। हामी आफ्नो इस्टदेखिको वेस्टसम्म छिटो जानु पाऊँ। हो, अहिले त गाडीको हाइवे मात्रै बन्दैछ, तर ट्रेडको लागि त यो त धेरै कस्टली कुरा हो नि। हामीलाई यस्तो यस्तो धेरै चिजहरू चाहिरहेछन् जुन उहाँहरूले अहिले नै इनिसिएट गरिदिनु सक्नुपर्छ, होइन भने गर्नु सक्ने मान्छेहरूलाई छोडिदिनुपर्छ।
पोलिटिक्स चाहिँ त्यो हो भन्ने तपाईँको बुझाइरह्यो। जस्तो अब तपाईँहरूले फरेन इन्भेस्टमेन्टको कुराहरूलाई अलिकति नस्वीकार्ने, विथ कुनै शर्त, निशर्त मात्रै स्वीकार्ने, शर्तसहितको फरेन इन्भेस्टमेन्ट पनि नस्वीकार्ने भन्नुभएको छ। जेनरली अब सबै मुलुक त भन्दिनँ, कतिपय मुलुक, इभन सिङ्गापुरको पनि कुरा गर्दाखेरि त्यसलाई पनि one of the factors त्यसको विकासको एउटा फ्याक्टर चाहिँ फरेन इन्भेस्टमेन्ट पनि रहेछ क्या। त्यहाँ म पुगे पनि थिएँ, त्यसको बारेमा अलिअलि अध्ययन गर्दाखेरि मैले त्यो पाएँ।
हजुर,
अनि त्यो चाहिँ अलिकति गलत भएन? कसरी के कुन रूपमा हेर्ने त्यसलाई?
यो चाहिँ यस्तो भएर हो, किनकि मोस्टली अहिले चाहिँ नि नेपाल जुन पोजिसनमा छ, हेर्नुहोस्, तपाईँको एउटा क्रेडिबल पोजिसन हुन्छ नि, त्यति बेला मान्छेले पनि राइट डिल लिएर आउँछ। तर जब चाहिँ नि मान्छेले उनीहरूले चाहिँ कसरी देखिरहेछ भने उसलाई यसको खाँचो छ, मैले उसलाई मेरो आफूलाई एडभान्टेज हुने कुरा गर्दाखेरि पनि उसले यस भन्छ कि म मिलाउन सक्छु भन्ने देख्छ नि, उनीहरूले हाम्रो देशलाई हानि हुने इन्भेस्टमेन्ट मात्रै लिएर आउँछ। यसमा इन्भेस्टमेन्ट लिएर आउनु रङ छैन, यो पनि इकोनोमिक्समा राम्रै कुरा हो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। तर हाम्रो टिम, हाम्रो कन्ट्री, नेसन रेडी हुनु पऱ्यो नि त। उहाँहरूको डिल्सहरू, कन्ट्र्याक्टहरू गर्दाखेरि कहिले चाहिँ तपाईँले छोड्ने त, ह्यान्डओभर पिरियड के हुन्छ होइन, यसमा जेसुकै होस् अल्टिमेटली चाहिँ नेपालकै फाइदा होस् नि। यस्तो नहोस् कि जुन तपाईँले देख्नुहुन्छ कि आइएनजिओको चाहिँ जति पनि लगानी हुन्छ कुनै पनि एउटा लिस्ट डेभलपमेन्ट कन्ट्री कि डेभलपिङ कन्ट्रीमा, उनीहरूले त्योभन्दा पनि बेसी पैसा लिएर जान्छन् at the end of the day.
कसरी?
उनीहरूको यतिवटा च्यानलहरू हुन्छन् मोस्टली, तपाईँ देख्नुहुन्छ कि मोस्टली आइएनजिओको चाहिँ सबसे हेडहरू फरेन कन्ट्रीबाटै आउँछ, सबसे लार्जेस्ट स्यालेरी उनीहरूले नै लिनुहुन्छ। अनि उनीहरूले त्यो पोजिसनमा आउने बित्तिकै उहाँहरूलाई सबसे महँगो हस्पिटलमा हेल्थ फ्री, सबसे महँगो एजुकेसनमा उहाँहरूको बच्चालाई एजुकेसन फ्री, उहाँहरूले आएको मोस्टली फन्डिङहरू त आफै उडाइदिनुहुन्छ आफ्नै स्यालेरीमा। र त्यो बाहेक अरू अरू च्यानल्सहरू छन् जहाँले चाहिँ नि एट the and कि त नेपालको ब्रेन गेनलाई भनौँ होइन, ब्रेनलाई चाहिँ नि लिएर जाने कि त्यो उहाँको अरू रिसोर्सेस लिएर जाने कि केही न केही चाहिँ नि उनीहरूको टेक्निकहरू हुन्छन्। एट the and हामीलाई पायो जस्तो लाग्छ, तर माइक्रो माइक्रोमा सबैलाई एडिसनमा एकचोटि त्यो अकाउन्टिङ बुकमा हेर्नु पायो भने खासमा घाटा नै भएर आउँछन् होइन। अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि यस्तै छ, तपाईँ एउटा राम्रो कन्ट्रीसँग डिल गर्नुभएको छ भने ठिकै छ होइन, तर मोस्टली पावरफुल कन्ट्रिजहरू स्पेसली हाम्रै नेपालको छेउछेउ भनौँ होइन, इन्डिया र चाइना यति पावरफुल एन्ड स्ट्रङ कन्ट्रीहरू हो, उहाँहरूले गर्ने इन्भेस्टमेन्टहरू नेपालले आफ्नो सोची सम्झी नगरिकन त हुँदै हुँदैन नि। हामी त बोर्डरिङ कन्ट्री हो, उनीहरूको पनि आफ्नै एजेन्डा हुन्छ। उहाँहरूको एज अ चाइनाको लिडर र इन्डियाको लिडर उहाँहरूको आफ्नै इन्ट्रेस्ट चाहिँ के हो भने सेल्फ इन्ट्रेस्ट हो, आफ्नो देशको बोर्डर बढाउँ, आफ्नो देशलाई धनी बनाऊँ, आफ्नो देशलाई मोर पावरफुल बनाऊँ, आफ्नो डिफेन्सलाई खतरा बनाऊँ। अब उहाँहरूको छेउमा त हामी छौँ न त, उहाँको लागि त हाम्रो बोर्डर लिने पर्ने हो नि त उहाँहरूले एक्सपेन्सन गर्यो भने, जस्तै मोस्ट लिडरको ल्यान्ड एक्सपेन्सन भन्ने कुरा हुन्छ। अनि त्यही भएर हामीले चाहिँ नि एउटा कन्ट्री जुन सोभरेन छ, जुन युनिक छ, यहाँको मान्छेहरू जनताको करेजले नै यो नेपाल बाँचिरहेको, उहाँहरूको लागि त एउटा बिगेस्ट च्यालेन्ज हो नि। वर्ल्ड स्टेजमा उहाँहरूले नेपाललाई चाहिँ नि तह लाउन सकेको छैन कि आफ्नो कन्ट्रोलमा लिन सकेको छैन। त्यसैले मोस्टली उहाँहरूको अब उहाँहरूको स्ट्राटेजीहरू चाहिँ इन्भेस्टमेन्टको फर्ममा आउनु खोज्छ। जस्तै चाइनाको श्रीलङ्कामा देख्नुभयो, उहाँहरूले यति म्यासिभ लोन दिनुहुन्छ कि जुन त्यो कन्ट्रीले पेब्याकै गर्नु सक्दैन।
एयरपोर्टको लागि होइन?
अनि हाम्रो नेपालको पऱ्यो, अनि त्यसपछि के हुन्छ, पेब्याक गर्नु नसकेपछि त्यसो भए तिमीले हाम्रो इन्भेस्टमेन्ट तिर्नु सकेन, त्यसो भए अब उनीहरूले शर्तहरू राख्न थाल्छन्। हो, यसको लागि सेफ्टी चाहिँ चाहिन्छ।
ग्रेट। भनेपछि त्यसैको लागि शर्तहरू सहितको वैदेशिक सहयोग या इन्भेस्टमेन्टको कुराहरू हुनु पर्यो भन्ने तपाईँको।
हो, उहाँहरूको फ्रिली हुनु पऱ्यो, उहाँहरूको भोलिन्टरी हुनु पऱ्यो, डोनेसन हुनु पऱ्यो। उहाँहरूले चाहिँ ल यो देशको मान्छेको हेल्थ राम्रो होस्, एजुकेसन राम्रो होस्, विकास होस्, लिभिङ अफ स्ट्यान्डर्ड बढोस् भने यसको यो कामको लागि मेरो तर्फबाट नै कि हाम्रो जनताको तर्फबाट कि हाम्रै आफ्नो स्पेसल काइन्डनेसको तर्फबाट यसरी पो आउनु पऱ्यो त। तर यो होइन कि एउटा कुनै एउटा सर्टेन ग्रुपले चाहिँ नि लिएर आइदिएर के हुँदैछ बुझेको पनि छैन। अनि यो फेरि पास गर्नुभन्दा अगाडि कि एकचोटि जनतालाई सोध्नु पर्दैन? जस्तै अब हामीले इन्डियालाई नेपालको कतिवटा रिभर्सहरू चाहिँ नि यो हाइड्रो पावरमा यो खोलाहरू कति उहाँहरूको कन्ट्रोलमा छोडिदिएको छौँ। त्यो पनि जति बेला यो अग्रिमेन्ट भयो त्यति बेला अलमोस्ट यो 80 इयर्स 90 इयर्सको अग्रिमेन्ट भएको छ। म मरेर जान्छु, म जन्मिनुभन्दा अगाडि भएको यो अग्रिमेन्ट हो, म मरेर गइसके पनि यो खोला हाम्रो नेपालको नाममा हुँदैन जुन इन्डियाहरूलाई कन्ट्र्याक्टमा दिएको छ। कि यस्तो यस्तो इम्पोर्टेन्ट कुराहरू एकचोटि जनतालाई नै भोटिङ दिनुपर्ने होइन र? जस्तै हामी डेमोक्रेटिक एन्ड रिपब्लिक भनिरहन्छौँ, तर जनता पनि इन्भल्भ हुने कुरामा, जस्तै रिभर भनेको त कसैको इन्डिभिजुअल प्रपर्टी त होइन नि, यो त नेसनको। जनतालाई एकचोटि सोध्नु पऱ्यो कि परेन, मैले यति वर्षको लागि 80-90 वर्षको लागि दिँदैछु उहाँहरूलाई भन्ने कुराहरू जनताको इन्गेजमेन्ट पार्टिसिपेसन हुनु पऱ्यो कि परेन, होइन? हो, यस्तै यस्तै ठुल्ठुलो नेपालको पनि एग्रिमेन्टहरू जुनसुकै होस्, लार्जहरू मोस्टली पब्लिकसँग रिलेटेड होइन, उनीहरूमा एकचोटि पब्लिक राय पनि लिनुपर्छ। एउटा गभर्मेन्टले इन्डिभिजुअली आफै मनमा सोचेर आफूलाई ठिक लागेर, अनि के थाहा उहाँहरू रङ भयो भने, जस्तै भने नि हामी नर्मल आफ्नो कन्ट्र्याक्टहरूमा त नि कति क्लजहरू हुन्छ, कति पढ्नुपर्ने हुन्छ होइन। अनि त्यसैले त नि थिङ्क ट्याङ्कमा धेरैजना स्पेसलिस्ट किन राखिन्छ, एकजना दुईजना किन हुँदैन? किनकि नलेज एन्ड विजडममा यस्तो एरिया पनि आउँछ कि उहाँहरूले जुन एरियाबाट देखिरहेको पर्सेप्सन नलेज कहिलेकाहीँ त्यो पनि त रङ हुनसक्छ। किन भन्दाखेरि त्यसमा धेरै भेरिएबलहरू हुन्छन्। देश चलाउनु भनेको खालि इकोनोमिक्स होइन नि, अनि इकोनोमिक्स पोइन्ट अफ भ्यूबाट मात्रै यो पोलिसी लाग्नुपर्छ भन्यो भने त त्यसरी हुँदैन नि। किनकि त्यहाँ अर्को एउटा philosopher, human psychologist think tank पनि हुन्छ। खालि पैसा मात्रै इम्पोर्टेन्ट चिज होइन नि, मान्छेको खुसी चाहिँ होइन, मान्छेको जीवन चाहिँ राम्रो हुनु परेन। खालि इकोनोमिक्सले पैसाले पेलेर कि काममा पेलेर उसको काम मात्रै पाएर त इम्पोर्टेन्ट कुरा भएन नि। त्यो मान्छेलाई के हुनु पऱ्यो भने फ्रिडम हुनु पऱ्यो सबै कुराबाट, उसकोमा बाँच्ने एउटा कन्फिडेन्स हुनु पऱ्यो, अर्थतन्त्रमा पनि ठिक छ, म खुसी पनि छु, मेरो परिवार पनि ठिक छ, मलाई हेल्थमा पनि चिन्ता छैन। अनि यो कुरालाई त धेरैजना स्पेसलिस्टको पार्टिसिपेसनको जरुरत रहेछ नि त। मतलब एज अ टिम मिलेर सबैलाई मिल्यो कि मिलेन, तपाईँको हेल्थ ठिक भयो कि भएन, तपाईँको एजुकेसनको पोलिसी मिल्यो कि भनेपछि त्यस्तो रहेछ नि त होइन। हो, अनि यही भएर चाहिँ नि इन्भेस्टमेन्टहरू कि फरेन कन्ट्रिजहरूसँग जब डिल गरिन्छ एकदमै सोचेर टाइम लगाएर होइन, त्यसमा केही कुराहरू लुकिएको छ कि छैन, र सँगसँगै यसले फ्युचरमा कस्तो इम्प्याक्ट ल्याउँछ होइन। जुन आज नेचरकै कुरा गरौँ, हामी आज नेचरलाई नेपालको एकदमै बिगार्दै गएको छौँ। कहीँ सफा छ, धुलै धुलो छ, गन्धै गन्ध छ। अनेस्टली तपाईँलाई पनि थाहा छ नि हाम्रो कन्ट्रीको स्टेट। मान्नुहोस् कि हामी चाहिँ के गर्दैछौँ भने भोलिको फ्युचरको कुरा चाहिँ गरिरहेछौँ, तर जब भोलिको फ्युचरहरू जन्मिन्छन्, उनीहरू हुर्किन्छन्, उनीहरूले यस्तो म्यासिभ फोहोरमा भेटाउँछन् नेपाललाई, उहाँहरूले के भन्नुहुन्छ? हामीले त यहाँ एक थोपा फोहोरै गरेका छैनौँ। मतलब उहाँहरूले चाहिँ नि पहिलाको मान्छेले के गर्नुभएको, हामीलाई यस्तो फोहोरमा ल्याएर छोडिदिनु भएको होइन। जस्तै त्यस्तै इक्जाम्पल अनुसार future impact every deal, contract, every पोलिसीले आजको तुरुन्तको रेमेडी होइन कि लङ टर्मसम्म पनि दुःख नपाउने गरी कन्ट्र्याक्टहरू, इन्भेस्टमेन्टहरू, पोलिसिजहरू बनाउनुपर्छ।
ग्रेट। जे होस्, तपाईँले अत्यन्तै व्यवहारिक कुराहरू गर्नुभएको छ र अब हामी एउटा फोटोको सेगमेन्टमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको जितको आधार तपाईँ यहाँ लोकल हुनु पनि हो एउटा, यसले केही सेन्स गर्छ?
अब त्यसले अलिकति नेचुरली हेल्प गर्ला होइन। जस्तै मेरो बुवा दिल्ली बजारको नेवार हुनुहुन्छ र काठमाडौँ एउटा नेवार कमिटी हो होइन। काठमाडौँ यसको आफ्नै स्पेसियालिटी छ। यो सिटी एउटा सिटी अफ टेम्पल्स भनिन्छ। यो सिटी चाहिँ नि टुरिज्म हब हुनुपर्ने ठाउँ हो होइन। अब यहाँ चाहिँ नि अब हामी संस्कृतिको कुराहरू यसलाई अगाडि बढाउन चाहन्छौँ, त्यसले अब कति मान्छेहरूले मन पराउनु होला। र म आफ्नै हो नेचुरली लोकल बुढानीलकण्ठकै मान्छे हो, मैले त्यहाँको चाहिँ नि बच्चैदेखिको देखेको छु। हामी पहिला बच्चा हुँदा त्यो ठाउँ कस्तो थियो र अहिले चाहिँ नि घरे घरले घेरिएर अहिलेको बच्चाहरूलाई कुनै कमिटी छैन। उनीहरूलाई फिजिकली पनि त ग्रो हुनलाई स्पोर्ट्स खेल्ने, आफ्नो इन्ट्रेस्ट आर्ट्सहरू एक्सप्लोर गर्ने ठाउँहरू चाहियो नि। यहाँ कुनै मान्छे क्रिएटिभै हुन सक्दैन। त्यो चिजहरूलाई हामीले एक्चुअली बुझेको छौँ र म आफै पनि जनता भएको कारणले जुन चिज आफूलाई चाहिएको थियो त्यो बारेमा लड्न सक्छौँ। र यो एरिया आफ्नो चिनेकै मान्छे हो होइन। यहाँनिर सबैजनाले हामीलाई बच्चादेखिको हुर्केको देख्नु भएको छ। हामीमा केही फल्ट छैन, हामीमा केही नराम्रो खोट छैन, केही रङ इन्टेन्सन कि एउटा नियतले मैले केही पाउँछु भन्ने त्यस्तो कुनै एरियाबाट आएको होइन। त्यसैले चाहिँ नि आफ्नो क्षेत्रले चाहिँ नि साथ दिनुहुन्छ र सँगसँगै योपालि हाम्रो क्षेत्र मात्रै होइन, होल नेपालकै मान्छे अलिकति अवेर हुनुभएको छ कि यहाँनिर नयाँ शक्तिहरूलाई पनि मौका त दिनु पर्यो नि, पुरानोबाट कहिले पनि हुँदैन। र सँगसँगै यो नयाँ हाम्रो पार्टीको त एजेन्डाहरू क्लियरली छ, उहाँहरूले नै भनेको चिज हामी गरिदिन्छु भनिरहेछौँ। र सँगसँगै उहाँहरूलाई पनि अझै हाम्रो एजेन्डाहरूमा पनि केही कुरा पुगेन, थप्नु पर्यो कि अलिकति फिक्स गर्नु पर्यो भने उहाँहरूले कुरा राख्दा हुन्छ। हामी एकदमै फ्लेक्सिबल टिम हो, हामी एउटा फ्लेक्सिबल पार्टी हो। उहाँहरूमा कुनै एरियामा हामीभन्दा पनि बेटर नलेज छ भने हामी त्यो पनि welcome गर्छौँ, किनकि हामीले चाहिरहेछौँ एट the and जेसुकै होस् राम्रो नै होस् न। मबाट गल्ती के हुन आँटेको छ भने त्योभन्दा अगाडि कसैले आएर सच्चाइ दिनु भने कि हामी किन सुन्दैनौँ? हाम्रोमा डिफ्रेन्स चाहिँ यो हो कि हामी सुन्नु पनि रेडी छौँ र केही इस्युज आएको बेलामा सोध्नु पनि रेडी छौँ, त्यसको बारेमा अध्ययन गर्नु रेडी छौँ, त्यसको एन्सर खोज्नु आउँछ। हामीमा सबै फिल्डको एउटा कम्प्याक्ट होइन, एउटा होल प्याकेज छ। त्यसैले चाहिँ नि योपालि नेपालको जनताहरूले यो हाम्रो पार्टीलाई भनौँ न कि अब मलाई चाहिँ आफ्नो 4 नम्बर क्षेत्रबाट किन जिताउनै पर्छ भने योपालिको लडाइँ सत्यको लागि हो, योपालिको लडाइँ देशको एक्चुअली रियालिटीको लागि हो। जुन चाहिँ नि 2008मा ग्लोबल क्राइसिस हुँदाखेरि एउटा टाइम आउँथ्यो नि, योवाला चाहिँ नि राइट पोलिसिस मिलाएन भने हाम्रो देश पनि इकोनोमिकली वाइप आउट हुन सक्थ्यो होइन। त्यस्तै नेपाल अहिले अर्को एउटा इकोनोमिक कोल्याप्समा जुन रियालिटीमा आइपुगेको छन्, जुन तपाईँले एभिडेन्स हेर्नु चाहनुहुन्छ भने तपाईँ गएर पुलिस स्टेसनको बाहिर स्पेसली काठमाडौँ प्रहरी शहरमा हेर्नुहोस्, कतिवटा फाइनेन्सियल फ्रड्सहरू आइरहन्छन्। यो जुन यो नम्बरहरू बढेको छन्, जुन यो क्राइमहरू बढेको छन्, यो नै यसको इन्डिकेटर हो कि नेपाल चाहिँ नि एक्चुअली ध्वस्त हुँदैछन्। तपाईँ हरेक मान्छेको कन्भर्सेसन सुन्नु जानुहोस्, सबैजनाको पैसा अड्किने, बिजनेस अड्किने, यो यही एरियामा छ। यो चाहिँ नि एक्चुअली सबसे क्रिटिकल टाइम हो र नेपालको मान्छेहरूले चाहिँ नि सत्य के हो त, कुन सत्यले चाहिँ नि नेपाललाई यो जुन अहिले आइरहेको इस्युजहरू छ, मान्छेहरूको स्टेट अफ माइन्डै ठिक छैन भनौँ न। अब अरू त इन्फ्रास्ट्रक्चर र अर्थतन्त्रहरू त यो त फिजिकल कुरा हो, तर मान्छेहरूको निन्द्रै उड्ने, फ्रस्ट्रेसनमा हुने, टेन्सनमा हुने, जतिखेर पनि रिस्सा, जोसित पनि झगडा गर्नु मन लागिरहेको, कसैलाई काइन्ड हुनु मन नलाग्ने, कसैलाई एउटा राम्रो व्यवहारले बोल्नु मन नलाग्ने, त्यो नै सबसे बिगेस्ट इन्डिकेटर हो कि यो पोइन्टदेखिको अब अर्को 5 वर्ष यसरी बिताउनु पऱ्यो भने मोस्ट लाइकली क्रिमिनल रेट एकदमै हाई हुन्छ र अर्थतन्त्र त मान्छेको जीवन बाँच्ने एकदमै गाह्रो हुन्छ। त्यसैले योपालि चाहिँ नि मान्छेहरूले एकदमै सोची सम्झी देशले के चाहेको, यो होइन कि मैले के चाहेको र मलाई को मनपर्छ, त्यो होइन कि कहिलेकाहीँ सेक्रिफाइस गर्नुपर्छ। एज अ होल नेसनलाई चाहिँ नि के चाहिरहेछ यो अनुसारमा उहाँहरूले राइट पार्टीलाई, राइट कुरालाई जिताउनुपर्छ।
ओके, हामीसँग केही तस्बिरहरू छन्, नेपालको राजनीतिसँग नै जोडिएका व्यक्तिहरूको तस्बिरहरू छ। कृपया यहाँले हेरेर केही सार संक्षेपमा 1 मिनटसम्ममा तपाईँले आफ्नो विचार राखिदिनु होला, अथवा उहाँहरूलाई भोट गर्नुपर्छ कि पर्दैन तपाईँले भन्नुहोला।
अब अहिले त डेफिनेटली कसैलाई पनि भोट गर्नु पर्दैन, उहाँको डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुराहरू ठिकै छ। उहाँले पनि जियोस्, मेरो एकजना साथी हुनुहुन्छ, उहाँ एउटा जियोस् पुरानो पार्टीहरूमध्येमा उहाँको पार्टीहरू चाहिँ एक्चुअली जनताको लागि नै आएको पार्टी हो, तर उहाँहरू बिचमा चाहिँ नि जनताको दुःखहरूलाई बुझेर अर्कै बाटोतिर लाग्नुभयो र उहाँले चाहिँ नि रियल देशको विकास कसरी हुन्छ, यसको इन्डिकेटर्सहरू, इन्स्टिट्युसनहरू, इन्फ्रास्ट्रक्चरहरू, योहरू चाहिँ अलिकति बुझ्नु भएन
प्रचण्डजीले, त्यो चाहिँ बुझ्नु भएन।
हजुर।
ओके, अर्को फोटोमा जाउँ।
उहाँलाई त होइन एक्चुली केही भन्नु पनि मिल्दैन, उहाँ पोलिटिक्सको लागि सबसे रङ क्यान्डिडेट हुनुहुन्छ, म यति चाहिँ भन्छु।
केपी शर्मा ओली,
हजुर, किनकि उहाँले जनतालाई कम्प्लिटली बुझ्दैन, उहाँले जनतालाई बुझ्नु चाहेन पनि होला, उहाँलाई मान्छेले भन्दाखेरि पनि सुन्नु सक्नु हुँदैन। उहाँ देशको लागि उहाँले केही राम्रो त गर्नुभयो होला, म केही पनि भन्दिनँ, तर एज अ लिडर जुन उहाँले कतिचोटि प्राइम मिनिस्टर हुने चान्स पाउनुभयो, उहाँकोमा धेरै चान्स थियो देश बनाउनु र आफू पनि एक दिन चाहिँ नि भनौँ न एउटा कोही सुपेरियर मान्छेले चाहिँ नि सोद्धाखेरि के तपाईँलाई लाग्छ मनमा नै एक्चुली अनेस्टली तपाईँले एकदमै राम्रो ह्युमन बिइङ भएर चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो भन्दाखेरि मलाई लाग्छ सायद उहाँले अनेस्टली जवाब दिनु नसक्ला।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर।
ओके, अर्को तस्बिरतर्फ लागौँ।
उहाँ ठिकै हुनुहुन्छ, उहाँको काठमाडौँतिर गर्नुभएको कामहरू ठिकै छ, तर मलाई उहाँको चित्त नबुझ्ने चाहिँ नि पब्लिकसँग एक्सेस नभएको र अर्को चाहिँ नि म उहाँलाई कसरी देख्छु भने उहाँ चाहिँ नि नेपालको डोमेस्टिक कुराहरू चाहिँ नि ह्यान्डल गर्न सक्नुहुन्छ, तर उहाँको जुन टेक्निकहरू छ त्यसले चाहिँ नि फरेन रिलेसन्सहरू चाहिँ नि बिग्रेला कि उहाँले चाहिँ नि एउटा फरेन सेटिङमा भनौँ न कि वर्ल्ड स्टेजमा इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नि नेपालबाट हामी एउटा रिप्रेजेन्ट गर्नु पठाउँदाखेरि के तपाईँहरूलाई चाहिँ लाग्छ कि उहाँले चाहिँ सबसे बेस्ट रिप्रेजेन्ट गरिदिनु सक्नुहुन्छ कि मैले रिप्रेजेन्ट गरिदिनु सक्छु, होइन? नभए त्यो बाहेक अरू पनि होला, तर जेसुकै होस् सबसे बेस्ट छानियोस्। उहाँ चाहिँ नि इन्टरनेसनल रिप्रेजेन्टेसनको लागि मेरो लागि चाहिँ सबसे बेस्ट होइन। र उहाँले अहिलेसम्म नेपालको लागि एक्चुअली हुने इकोनोमिक पोलिसिजहरूको बारेमा केही पनि भन्नुभएको छैन राम्रोसित, तर स्टिल नेपालको एउटा इम्पोर्टेन्ट फिगर हुनुहुन्छ। उहाँले संस्कृतिमा काठमाडौँको लागि धेरै राम्रो गर्नुभएको छ। म त्यसको लागि चाहिँ नि उहाँलाई धन्यवाद दिन चाहन्छु।
जस्तो उहाँ चाहिँ कतिपय मानिसहरूले प्लान्टेड हो होइन, विदेशी शक्तिहरूले परिचालन गरेको एउटा व्यक्ति हो होइन, कतिपयले लुसिफर समेत भने उहाँलाई होइन। तपाईँको पार्टीको अध्यक्षले पनि त्यो प्राय इङ्गित गरिराख्नु भएको हुन्छ। तपाईँको व्यक्तिगत रूपमा चाहिँ उहाँलाई लिएर वैदेशिक शक्तिको जुन उहाँमाथिको एउटा इन्भेस्टमेन्ट भनौँ अथवा उहाँलाई परिचालन गर्न खोजेको भन्ने जुन एउटा कुराहरू आइरहेछ, त्यसमा के हो तपाईँको बुझाइ?
हुन्छ, म तपाईँको एक्ज्याक्ट एन्सर चाहिँ नि मेरो एनालाइसिस पछि भनिदिन्छु, म सुरुवातदेखिको भनिदिन्छु। जब विदेशी इन्फ्लुएन्सबाट कोही मान्छे चलिरहेको हुन्छ नि, त्यो मान्छेलाई पनि थाहा हुँदैन चाहिँ ऊ उसको इन्फ्लुएन्समा छ भनेर। यो जनताहरूले चाहिँ एकदमै इजिली भनिदिन्छन् क्या। यस्तो होइन कि मलाई चाहिँ एउटा फरेन मान्छे आएर भनिदिने अनि म उसको काम गरेर, होइन। लेयर्स लेयर्स हुन्छन्, 20 जना 30 जना मान्छेको लेयर्स हुन्छ। मलाई तपाईँ जस्तो मान्छेले आएर इन्फ्लुएन्स गरिदिइरहन्छ, तपाईँलाई तपाईँको साथीले इन्फ्लुएन्स गरिदिइरहन्छ, उसलाई उसले गर्दा गर्दा 20-30 लेयरमा बल्ल चाहिँ नि तपाईँले फरेन मान्छे देख्नु थाल्छ। अनि यस्तो भइरहेको हुन्छ कि तपाईँलाई पनि थाहा हुँदैन कि तपाईँ एउटा इन्फ्लुएन्स मान्छेले आएर मलाई इन्फ्लुएन्स गरिदिइरहन्छ। एउटा चाहिँ यो उहाँलाई पनि सायद थाहा नहोला होइन, यो एउटा अलिकति डिपर कुरा हो होइन। तर कुरा चाहिँ कहाँ जान्छ भने उहाँलाई जुन क्वेसनहरू सोधिएको छ, के तपाईँ एउटा यो एनजिओबाट आउनु भएको हो, के तपाईँको यो एनजिओलाई चाहिँ नि विदेशी पैसा आउँछन् भन्ने कुराहरू, के जुन तपाईँहरूलाई यो सपोर्ट आइरहेछ यत्रो भनौँ न, उहाँहरू पनि त एउटा नयाँ पार्टी नै हो नि हामी जस्तै, तर उहाँहरूलाई फन्डिङमा कति सपोर्ट आइरहेछ इन्डिया।
धेरै आएको छ पैसा उहाँहरूलाई।
अब मैले देखेको उहाँहरूको जुन खर्चहरू देख्छु, IT सेक्सनमै टन्नै मान्छेहरू म्यासिभली पैसाहरू खर्च गर्न सक्ने, उहाँलाई जस फाइनेन्सियल इस्युज छैन। र सँगसँगै इन्डियाको पनि मिडियाबाट चाहिँ नि नेक्स्ट प्राइम मिनिस्टरको लागि लड्दै हुनुहुन्छ मेयर बालेन शाह भन्नुहुन्छ। नेपालको कतिजना क्यान्डिडेट छन् जुन उठिरहेछन्, तर उहाँलाई नै चाहिँ स्पेसिफिकली मन पराएर कि फेभरेटिजम देखाएर किन कुरा आउँछन् होइन?
त्यो त नेपालकै मिडियाहरूले पनि त्यो गरिरहेछ। हर्क साम्पाङको त डिबेटमा नामै राखिरहेछ होइन।
होइन, नेपालको त आयो ठिकै छ नि, तर इन्टरनेसनल किन आयो? जब कि इन्टरनेसनल मिडियालाई त थाहा हुनुपर्ने कि अर्काको देशमा पोलिटिक्स बारेमा चाहिँ बोल्नु हुँदैन, किनकि यो त इन्फ्लुएन्सिङ कुरा हो नि त नि। जस्तै म चाहिँ एउटा टप फिगर रे, जस्तै मानौँ म चाहिँ रसियाको प्रेसिडेन्ट रे, मैले चाहिँ नि विश्वजी चाहिँ नि अब नेक्स्ट प्राइम मिनिस्टर हो भन्दाखेरि होल नेपाललाई लाग्दैन कि यो कन्ट्रीको लिडरले कि यो कन्ट्रीको मिडियाले किन यस्तो भन्दैछ, के छ, केही न केही त होला, तपाईँलाई इन्फ्लुएन्स गरिदिन्छ नि त नि।
हो हो,
तर यो त राइट कुरा नहुन सक्छ नि त। इन्फ्लुएन्स गर्नुलाई त उहाँको क्यारेक्टर पो भनिदिने त, उहाँको क्वालिटी पो भनिदिने त।
एक्ज्याक्ट।
तर यो त होइन कि उहाँ अब एक दिन हुन जाँदैछ। जस्तै उहाँलाई चाहिँ नि बाहिरबाट यो सपोर्ट आइरहेछ होइन, उहाँलाई धेरै धनी मान्छेहरूले पनि जुन करेन्ट चौचौको अहिले मान्छेको कुरा बिजनेसम्यान हुनुहुन्छ उहाँको कुरा आइरहेछ। संसारमा बिजनेसम्यानहरू आफ्नो स्वार्थको लागि नै काम गर्छन्, यतिकै कसैले केही पनि दिँदैनन्। अब उहाँमा त्यस्तो के कुरा छन्, जस्तै जे भने के भन्नु खोजेको भने उहाँलाई एउटा दुईवटा मान्छे मात्रै होइन, धेरैजना मान्छे, अर्गनाइजेसनहरू, इन्टरनेसनल इन्फ्लुएन्स, इन्टरनेसनल मिडियाले यत्रोले उहाँहरूलाई हिरो किन बनाउनु खोजिरहेछ होइन। र यो नेक्ससले मैले चाहिँ त्यही देखाउनु खोजेको क्या, मतलब यो जब यस्तो यस्तो साइडमा भइरहेको हुन्छ नि, हाम्रो लागि चाहिँ नि के हो भने यो इन्डिकेटरहरू हो, ए यो चिजले त यस्तो यस्तो इन्डिकेट गर्दैछ नि त। र फाइनली कुरा आउँछ हाम्रो पार्टीको आदरणीय अध्यक्षज्यूले क्वेसन गर्नुभएको छ, यसको जवाब देऊ, म केही पनि भन्दिनँ। र मेरो लागि चाहिँ नि अब तपाईँले मलाई सोध्नुभयो मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ नि मेरो एनालाइसिसले अलरेडी हो कि उहाँ फरेन इन्फ्लुएन्समा हो कि भन्ने मनमनै भइरहेको टाइममा जब मान्छेले आफ्नो उत्तर दिँदैन नि, एउटा प्रश्न तपाईँको हो कि होइन क्लियर गरिदिनु भन्दाखेरि जवाब आउँदैन नि, जवाब नआउनु भनेको अब चाहिँ केही छ है भन्ने चाहिँ नि मलाई चाहिँ नि हो। यही कारणले चाहिँ नि उहाँमा एउटा फरेन साइडबाट उहाँलाई चाहिँ नि त्यो प्लेटफर्ममा लगिने र उहाँको पपुल्यारिटीलाई युज गर्ने, उहाँको पपुल्यारिटीलाई ल्याएर जिताएर जुन हाम्रो रवि लामिछानेजी र स्वर्णिम वाग्लेजीहरू हुनुहुन्छ जसले चाहिँ नि एमसिसी र आर्मीहरू घटाउने जुन कुराहरू गरिरहनु भएको छ, उहाँको थ्रु चाहिँ नि आफ्नो एजेन्डाजहरू पास गर्ने, पुस गराउने, किनकि पब्लिकलाई त खालि मेयर बालेन, फर्मर मेयर बालेन भनेर भुलाइदिएको छ। जनता त त्यही त्यही एरियामा छ, त्यो ठिकै पनि हो, उहाँलाई राम्रो लाग्ने मान्छे हो। तर जनता र सँगसँगै मैले चाहिँ देख्ने के हो भने यो एजेन्डा वाइज नै भइरहेको सबै कुराले मलाई त्यही इन्डिकेट गर्छ। जनता पनि भुलिएको छ, उहाँहरूलाई कन्फ्युज गरिएको छ। रियल क्वेसन कसै जनताले सोधिरहनु भएको छैन। बाहिरबाट भित्रबाट जतिजनाले सक्नुहुन्छ सबसे बेसी सपोर्ट उहाँले पाइरहेछ। जब यो चाहिँ नि एउटा आम निर्वाचन, जनताको निर्वाचन, सबैजना इक्वल समानको कुराहरू, तर यहाँ चाहिँ नि बेसी फेभरेटिजम देखिँदैछ है। मेरो इन्डिकेटरले चाहिँ नि यहाँ केही न केही मिलेको छैन भन्ने कुरा क्लियर हुन्छ।
ओके, नेक्स्ट फोटोमा जाउँ हामी। सायद तपाईँकै उहाँ हाम्रो उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङ चिनिहाल्नुहुन्छ।
हजुर, उहाँ राम्रै मान्छे हुनुहुन्छ। उहाँको टाइममा बिजुली बत्ती आयो, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु। त्यो एउटा नेपालको डार्क टाइम थियो, हामीले कसरी होला अहिले सोच्दाखेरि क्वेसन पनि गरेनौँ। 21 घन्टा 22 घन्टा बत्ती जाँदाखेरि हामी के भएको थियो होला जब पछि आएर सोच्दाखेरि। त्यस उहाँको यो कुराको लागि चाहिँ म एकदमै खुसी छु होइन, उहाँलाई धन्यवाद भन्न चाहन्छु। अगेन उहाँलाई पनि त्यही क्वेसन आएको छ हाम्रो पार्टीको अध्यक्षज्यूबाट, के तपाईँ एमसिसीबाट रिलेटेड हुनुहुन्छ, के तपाईँ एमसिसीको अगेन्स्टमा हुनुहुन्छ कि एमसिसीको साथमा हुनुहुन्छ भन्ने एउटा क्वेसन।
बोलिदिनुहोस् भन्ने।
हजुर, उहाँले पनि यसको जवाब दिनुभएको छैन। म आफूलाई पर्सनली उहाँसँग एउटा क्वेसन छ। उहाँले चाहिँ नि बिजुलीको तारहरू अन्डरग्राउन्ड गर्छु भनेर बुढानीलकण्ठदेखिको चक्रपथसम्म बाटो खन्यो। त्यो बाटो खनेर पुर्नलाई टोटल्ली उहाँहरूले 2 वर्ष लगायो। तपाईँलाई थाहा छ कि छैन यो सिटीको यो तारहरू अन्डरग्राउन्ड लाने गर्ने चाहिँ नि भन्यो।
थाहा छैन, गर्ने भन्ने चाहिँ थाहा थियो।
2 वर्ष त्यहाँको जनताहरूले दुःख पायो। म आफै त्यहाँको एभ्री डे कम्युटर हो, बुढानीलकण्ठदेखिको चक्रपथसम्म 2 वर्ष लागेर बल्ल सकियो सबै, तर अब तारहरू भित्र गएको छैन। मलाई चाहिँ नि चिन्ता लाग्दैछ, यो कम्प्लिट भएन भने के वेस्ट भएन र, के त्यसलाई तार अहिले अन्डरग्राउन्ड गरेन भने के फेरि खन्नु परेन र? मलाई चाहिँ यस्तो यस्तो क्वेसनहरू आइरहेछ मनमा नै। मलाई चाहिँ उहाँलाई सोध्नु मन छ, यो भयो के? उहाँले अहिले जवाब पनि दिनुभएको छैन, त्यो काम कम्प्लिट पनि भएको छैन। उहाँले अघि उयो पनि भन्नुभएको छैन नि त, मेरो काम यतिसम्म सकिए, अब नेक्स्ट काम चाहिँ नि भित्र हाल्ने काम चाहिँ यतिखेर हुँदैछ। अब त्यो भने पो हामीलाई पनि अस्योर्ड हुन्छ नि त, उहाँलाई स्टिल याद छ भनेर। जस अहिले चाहिँ मलाई के लागिरहेछ भने उहाँले बिर्सिनु भयो कि एड्रेस नगर्नु भएको, मलाई चाहिँ उहाँलाई सोध्नु मन छ, यो तारहरू 2 वर्ष खनेर पाइपहरू सबै हालिसकेर बक्सहरू बनाइसकेर तारहरू भित्र किन गएको छैन? उहाँले यसको सल्युसन दिनुभयो भने बल्ल मलाई चाहिँ नि उहाँप्रति अगेन ट्रस्ट फर्केर आउँछ।
Okay, great great great. सुझाव सल्लाह त दिनु पाइयो। अर्को फोटोमा जाउँतिर छ। ल, तपाईँकै पार्टीको अध्यक्ष मेयर, पूर्व निवर्तमान मेयर हर्क साम्पाङ, अहिले अब श्रम संस्कृति पार्टीको अध्यक्ष। Is he the right candidate for prime minister?
सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई प्रणाम र जय माटो। हर्क साम्पाङजी हाम्रो अध्यक्षज्यू, नेपाललाई सबसे बेस्ट अहिलेको अभाइलेबिलिटीमा भनौँ न, कि एक दिन आउला उहाँभन्दा पनि बेटर काम गर्नु सक्ने मान्छे, तर अहिलेको टाइममा one of the best prime minister चाहिँ नि अध्यक्ष हर्क साम्पाङजी नै हो। किनकि उहाँमा गट्स छ, एउटा लिडरमा एक्चुली हुनुपर्ने करेज छ। त्यो करेज के हो भने एक्लै गर्नु सक्ने। उहाँको बिगिनिङ हेर्नुहोस्, उहाँले धरानबाट कसरी एक्लै माइकिङ गरेर धरानको मन जितेर मेयर हुनुभयो। त्यसपछि उहाँले जित्नु भइसकेपछि अहिले धरानको अनुहार हेर्नुहोस्, त्यहाँ पार्क हेर्नुहोस्। म सबसे इम्प्रेस थिएँ त्यो पार्क हेरेर। नेपालभरिमा मलाई त्यस्तो आनन्द आएको, चित्त बुझेको, त्यहाँ धेरै घन्टा बसौँ, धेरै फोटो खिचौँ है, यहाँ मेडिटेसन गरौँ, आफ्नो मनको कुराहरूलाई लिएर बसौँ, जुन एउटा भाइब क्रिएट गर्नुभएको छ उहाँले, एउटा पक्का लिडरले जस्तो क्रिएट गर्नुभएको छ, त्यो चाहिँ एउटा आनन्द पाउने मान्छेलाई। तर सँगसँगै उहाँले एज अ लिडर पनि हाम्रो कला संस्कृति धरानको कुराहरू त्यो इम्पोर्टेन्ट छ, उहाँले एउटा लिडर जस्तै बुझ्नुहुन्छ, चाहे हामीले बुझौँ या नबुझौँ उहाँले बुझ्नुहुन्छ। एक न एक दिन एउटा राम्रो मान्छेले चाहिँ सोध्छ नै संस्कृति चाहिँ किन नझल्काएको, उहाँले त्यसको लागि जवाबलाई बनाइदिनु भएको छ। धरानको मान्छेहरू काइन्ड हुनुभएको छ, धरानको मान्छेहरू करप्सनदेखिको डराउँछन्, उहाँले बस पार्क बनाइदिनु भएको छ, पानी ल्याइदिन्छु, सबै गरिदिनु भएको छ। मेरो लागि के लाग्छ भने जब मान्छेले एउटा अर्गनाइजेसनमा जब गर्छ, उहाँले त्यो काम पुरा गरेर एउटा सर्टेन इयर्सको एक्सपिरियन्स पाउँछ, के हुन्छ नेक्स्ट भन्नुहोस् न? प्रमोसन पाउने होइन र? एउटा कुनै पनि काममा मान्छेले आफ्नो स्किल प्रुभ गरिसकेर एक्सपिरियन्स प्रुभ गरिसके प्रमोसन पाउने त हो नि। उहाँले धरानलाई बनाएर रिजल्ट साथ देखाइसक्नुभयो। मलाई लाग्छ उहाँको नेक्स्ट प्रमोसन एकचोटि नेपाल पनि दिउँ न, उहाँले होल नेपाललाई नै धरान जस्तै राम्रो बनाइदिनुहुन्छ कि। उहाँ सबसे बेस्ट हुनुहुन्छ, उहाँ निडर हुनुहुन्छ, एउटा लिडर, एउटा पक्का लिडरै हुनुहुन्छ। लिडर हुनु सबैको कुरा होइन, मान्छे नडराउनु। र यस्तो टाइममा जब चाहिँ नि यहाँ दुश्मन घुसपेटहरू आउनु खोजिरहेछन्, अब आउनु कसरी खोजिरहेछन् भन्ने क्लियर छ भने नेपालको आफ्नै आर्मीहरू, सुरक्षाकर्मीहरू, इन्टरनेसनल जर्नलिस्टहरूले चाहिँ नि नेपालमा चाहिँ नि यति बेसी स्पाइस छ है भनिरहेछन्। अनि अहिले हेर्दा त कोही पनि छैन जस्तो। अनि के हो यो मान्छेहरू जुन हाम्रो सिनियरहरू हुनुहुन्छ, उहाँ यस्तो यस्तो लेभलको मान्छेहरू, उहाँहरूले कि यतिकै लेखिरहेको किताब होइन? यो एरियामा यो टाइममा उहाँको ब्याकग्राउन्ड चेक गरेर सबसे क्लिन मान्छे र उहाँले मात्रै हो एक्लै चाहिँ नि यो देशमा चाहिँ नि यहाँनिर चाहिँ छ है बदमासहरू, यहाँहरू चाहिँ बचौँ भन्ने यो लड्नु सक्ने चिज लिडरसिप हो। उहाँ सबसे राइट मान्छे हो यसलाई।
Okay, right. अब अर्को फोटोमा लाग्यो।
उहाँ पनि देशको फेमस पर्सनै हुनुहुन्छ। हामीले एक टाइम उहाँलाई पनि खुब मन पराएको थियौँ जब आफैले चाहिँ केही गरिदिन नसकेको बेलामा। उहाँले नेपालको धेरै कुराहरू गर्छु भन्नुभएको थियो, तर सँगसँगै उहाँले त्यो कुराहरू मैले खासै देख्न सकिनँ। र अहिले जब म आफै आफ्नो उम्मेदवारमा आइसकेको छु त्यति बेला मलाई के लाग्छ भने उहाँ आफ्नो जर्नलिजमको एरिया ब्याकग्राउन्डबाट हुनुहुन्छ। उहाँले अगेन इकोनोमिक्स र देशको विकासको एरियामा कति योगदान दिन सक्नुहुन्छ मलाई त्यसमा क्ल्यारिटी छैन। उहाँको एजेन्डाजहरू म प्रति मेरो लागि चाहिँ नि क्लियरली आएको छैन। मलाई लाग्छ उहाँले नेपालमा एउटा फ्यु एरियाजमा चाहिँ नि इम्पोर्टेन्ट रोल खेल्न सक्नुहुन्छ होला होइन, तर एज अ होल नेसनको लागि चाहिँ नि उहाँ मेरो लागि रेडी हुनुहुन्न। र तपाईँको क्वेसन मोस्टली मेरो पर्सनल पर्सेप्सन भनौँ न, मेरो पर्सनल पर्सेप्सनमा उहाँप्रति एउटा क्वेसन छ के उहाँ एउटा अनेस्ट अकाउन्टेबल पर्सन हो कि होइन भन्ने एउटा क्वेसन छ। यो क्वेसन कहाँ आउँछ भने अराउन्ड 2021 पछि नै हो जब नेपालमा आएँ त्यति बेला एउटा न्युज थियो। के न्युज थियो भने the leader भन्ने एउटा प्रोग्राम खोलिन खोज्दै थियो। यो तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, थाहा छ, थाहा छ।
अनि यो चाहिँ नि रवि लामिछानेजी नै मेन पर्सन नै त्यहाँ उहाँ हुनुहुन्थ्यो।
हो।
अनि मैले उहाँलाई भेटेँ पनि। मैले त्यति बेला त्यो the leader भन्ने प्रोग्राममा चाहिँ नि ई सेवामा 1000 रुपियाँ हालेर एप्लाई पनि गरिसकेको थिएँ। र सँगसँगै मैले पछि भेटाएँ कि यो एप्लिकेसन धेरैजना मान्छेले दिनुभएको छ होइन। मैले जब उहाँलाई भेटेँ उहाँले भन्नुभयो कि मैले चाहिँ नि के भन्नु पुगेको थिएँ भने म एउटा यसरी पढेर आएको मान्छे, म पनि नेपालको विकास गर्न चाहन्छु, तपाईँको कुरा म टिभीमा देख्दैछु, अब अहिले मलाई तपाईँप्रति क्वेसनहरू कुराहरू इन्क्वायरीले लिएर आयो मलाई तपाईँकोमा। उहाँले भन्नुभयो तपाईँ पनि the leader भन्ने प्रोग्राममा आउनुहोस् न त भन्नुभयो। मैले हुन्छ, मैले अप्लाई गरिसकेँ भने। त्यो भएको अराउन्ड 2022मा हो। अहिलेको इयर्स हो 2026। उहाँले न त्यो the leader भन्ने प्रोग्रामलाई इनिसिएट गर्नुभयो, न अहिलेसम्म यत्रो यो 4 वर्षको टाइममा एड्रेस गर्नुभयो। ए जतिजनाले एप्लाई गर्नुभएको थियो चिन्ता नगर्नुहोस् है, यो प्रोग्राम आउँदैछ, होइन भने यो प्रोग्राम आउँदैन, सबैजना आफ्नो पैसा फिर्ता लिएर जानुहोस् है कि के भयो त, केही उत्तर त दिनु पर्ला नि। उहाँले यसरी इग्नोर गर्नुभएको छ कि जसरी चाहिँ सबै मान्छेले बिर्सेन, सबैजना मान्छे चाहिँ आफै आफै घरमा चाहिँ ए मेरो 1000 रुपियाँ मात्रै त हो नि के हुन्छ, उहाँलाई चाहिँ त्यस्तो लागिरहेछ। तर जब एज अ कन्ट्रीको लिडरसिपको कुरा गर्दैछौँ नि हामी, मलाई त यो लेभलको कुराले तान्छ कि के नेपालको लिडर चाहिँ नि अकाउन्टेबल हुनु परेन, मतलब यो त बिग कुरा हो नि होइन। जस्तै सोसियल मिडियामै
एक रुपियाँ किन नहोस् त्यो कुरा त फेरि अकाउन्टेबिलिटीको कुरा त त्यो त म्याटर गर्छ।
होइन हो, अब मैले चाहिँ नि यो देख्नु नसकेको कारण होइन, मतलब कारण भन्दा पनि यो देख्नु नपाएको कुराले चाहिँ नि मलाई चाहिँ नि उहाँहरूलाई देख्दाखेरि मोस्टली अरू पार्टीको मान्छेहरू देख्दा सबैजना देख्दा क्वेसन मात्रै आउँछ, तपाईँले यस्तो यस्तो भन्नुभएको थियो गर्नु भएन, जब कि तपाईँ आफै ट्रान्सप्यारेन्सी खोज्नुहुन्छ र आफै ट्रान्सप्यारेन्सी देखाउनु हुँदैन। अनि अब यसलाई चाहिँ नि हिपोक्रिट भनिन्छ होइन, तर म एक्चुअली त्यस्तो वर्डहरू युज गर्न चाहदिनँ, मेरो फिल्डको मान्छेहरूले त्यस्तो गर्दैनन्। तर मलाई क्वेसन त हुन्छ नि कि जवाब दिनु परेन र कि हामी चाहिँ नि कि अब चुप लाएर बस्ने, किनकि मोस्टली नेपालमा भइरहेकै यही होइन र। जहिले पनि ठुलो मान्छेले बिगर पावरले बिगर पिक्चरले सानो सरल मान्छे सोझो मान्छे एउटा अनेस्ट मान्छेलाई चुप लगाइदिने।
ट्रु।
तर योपालि चाहिँ यस्तो हुँदैन, योपालि एउटा मोर डेमोक्रेसीले एउटा नयाँ अनुहार लिएको छ। मेरो फाइनल क्वेसन उहाँलाई यही हो कि the leader प्रोग्रामको इस्यु के भयो र यसको बारेमा उहाँले के भन्नुहुन्छ, कि मान्छेहरू सबैजनाको पैसा फिर्ता गरिदिनुहुन्छ? किनकि हेर्नुहोस् यो यसलाई कलेक्टिभली सबै पैसालाई ब्याङ्कमा राख्यो भने त सर्टन आम्दानी त हुन्छ नि, मतलब कि यो त यस्तो त गर्नु भएन नि, मैले चाहिँ एउटा प्रोग्राम गरिदिन्छु भनेर सबको पैसा लिने अनि त्यसको जवाबै नदिने होइन।
तपाईँसँग त्यो पैसा हाल्नु भएको प्रमाण पनि छ?
अब त्यो ई सेवाको प्रमाण चाहिँ छैन, तर एउटा कोड आएको थियो द लिडरको, the leader त्यो नम्बर भन्ने होइन, यति चाहिँ छ।
तर मलाई यतिसम्म यी सेवामा देखिन सकिन्छ र सँगसँगै मलाई यति कन्फिडेन्स थाहा छ कि यो कुरा मैले उहाँलाई भन्यो भने उहाँले पनि डिनाइ गर्नु हुँदैन।
तर त्यो हिस्ट्री हेऱ्यो भने त ई सेवाले पनि देखाउँछ होला नि त।
त्यहाँ the leader भन्ने प्रोग्राममा अरू पनि इन्भल्भ हुनुहुन्छ। यो साँच्चीकै भएको हो। यो हामीले एउटा नेसनल टिभीमा बसेर the leader प्रोग्राममा कतिजनाले पैसा हाल्नु भएको छ, एकचोटि सबैजना हात उठाउनु त आउनु न भन्यो भने प्रुफहरू त्यो आफै निस्किन थालिहाल्छ। यसैले चाहिँ नि जब उहाँ आफ्नो सानो कुराको लागि त अनेस्ट र अकाउन्टेबल हुनु भएको छैन भने उहाँले एउटा ठुलो देश आफ्नो हातमा छोडिदिनुहोस् है, यो रेस्पोन्सिबिलिटी मलाई दिनुहोस् है भन्ने एउटा जुन प्लिड गर्दै हुनुहुन्छ, एउटा रिक्वेस्ट गर्दै हुनुहुन्छ, यो कुरालाई कसरी पत्याउने? यो एउटा जब इन्टरभ्यू जस्तै पनि हो नेपालको लागि, होइन? उहाँहरूले चाहिँ नि आफ्नो क्वालिफिकेसन देखाउनु पर्ने हो। हामी चाहिँ नि जनता चाहिँ नि क्वालिफिकेसन पास भयो कि भएन भन्ने एरियाको मान्छेहरू हो। अनि हामीले चाहिँ भन्दैछौँ तपाईँको यो कुराहरू क्लियर छैन भन्दैछौँ। अब उहाँले अगेन इग्नोर गर्नुहुन्छ, अगेन भोलिपल्ट आएर आफ्नै विकासको कुरा गर्नुहुन्छ। तर जुन जुन क्वेसनहरू छ त्यसलाई एन्सर एकचोटि गरियोस्, होइन? किनकि हुनुपर्ने नै त्यही हो। गभर्नेन्समा हुनुपर्ने भनेको जनताले क्वेसन सोध्ने हो, त्यसलाई जनतालाई एड्रेस गरिदिने हो। म तपाईँले लास्ट भन्नुभयो, म जानुभन्दा अगाडि पनि एउटा कुरा राखिदिन्छु। नेपालमा त्यहाँ मण्डलामा every time every now and then प्रोटेस्टहरू भइरहन्छन्। किसानको मान्छेहरू आयो, त्यो भनेको त के हो, गभर्मेन्ट मान्छे गएर हेरिदिने हो नि त्यहाँ त। साँच्ची कि के भएछ, किन तपाईँहरू हिँड्दै आउनुभयो त्यहाँदेखिको, यो त दुःखको तरिकाले आउनुभयो नि त, भनेपछि त्यत्रो ठुलो दुःख परेको रहेछ नि त। त्यहाँ गएर हेरिदिने कि एड्रेस गरिदिने कि के भयो, तपाईँको मार्केट बिग्रियो, तपाईँको बेच्ने ठाउँ मिलेन, हामीले केही गल्ती गरिदियौँ, केही रुल्स टुल्सहरू पठाइदिएनौँ, त्यो बुझिदिने कि। अहिले त कस्तो भएको छ भने उहाँहरू आउँछन् जान्छन्, गभर्मेन्ट चाहिँ आफ्नो घरभित्र बसिरहने, त्यसको कुनै पनि एड्रेस गर्नुपर्ने मान्छेहरू आउनु हुँदैन। एभ्री now and then त्यो मण्डलामा प्रोटेस्ट भइ नै रहन्छ, तपाईँ त्यो एरियामा जानुहोस्, तर उहाँको कुराहरूलाई कहिले कन्क्लुजनमा लाने कि समाधान भएको, मान्छेले आफ्नो न्याय पाएको भन्ने यस्तो रिजल्ट न्युजहरू कहिले सुनिएको छैन नेपालमा। र यसैले यो अहिलेसम्मको तपाईँले जति पनि फोटोहरू देखाउनु भयो त्योहरू कुनै पनि मेरो लागि चाहिँ नि र अहिलेको एजुकेटेड जनताको लागि चाहिँ नि एउटा पास गरेको क्वालिटी स्ट्यान्डर्ड पास गरेको लिडर्सहरू चाहिँ होइन। र अहिलेको टाइमको लागि सबसे बेस्ट भनेको श्रम संस्कृति पार्टी नै हो। नेपालका मान्छेहरूले एकचोटि नयाँ पार्टीलाई मौका पनि दिनुहोस् र हामीले भनेको अहिलेसम्म हामीले कति कुरा गरेको सबै एजेन्डाहरूलाई पारित गर्नुलाई पनि त त्यो ठाउँ पुग्नु पऱ्यो नि। हामी तुरुन्तै हुनु पऱ्यो, नेक्स्ट इयर होइन, त्यसपछि होइन। र सँगसँगै मैले भनिरहेको छु, तपाईँहरू रङ कुरा बुझेर जुन रङ पार्टीलाई भोट हाल्दै हुनुहुन्छ, यति बुझ्नुहोस् तपाईँहरूको रङ भोटले हामीहरूले पनि दुःख पाउनुपर्छ। हामीहरू जब सेक्रिफाइस गर्नु रेडी छौँ, यदि मभन्दा हाम्रो पार्टीको कुराभन्दा कुनै एउटा बेटर एजेन्डा आयो भने म पनि गिभअप गर्नु रेडी छु, तर मलाई चाहिँ यति चाहिँ होस् कि मैले छोडेँ भने देश चाहिँ नि बन्छ। त्योसम्म कन्फिडेन्स कसैले ल्याउनु भएको छैन। मेरो कुराहरूले स्ट्रङली प्रुभ गरि नै रहेछ, म इकोनोमिक्स फिक्स गरिदिन सक्छु, इन्फ्रास्ट्रक्चर बनाइदिन सक्छु भनिरहेको छु। त्यति बेला तपाईँहरू चाहिँ नि किन सेक्रिफाइस गर्नु रेडी हुन्न जब तपाईँहरूको बेटर अल्टरनेटिभ पनि छैन? र म यति नै कुरा राख्न चाहन्छु।
हुन्छ धेरै सर, हाम्रो सरलाई हामीले निम्ता गरेका छौँ। एउटा नेपाली प्रडक्ट छ हाम्रो सिल्भर सिक्सको वार्म थेरापी ओइल, जो चाहिँ नेपाली आयुर्वेदिक प्रडक्ट हो। त्यो प्रडक्ट चाहिँ हामी सरलाई हस्तान्तरण गर्न चाहन्छौँ र उहाँ काठमाडौँ 4बाट लड्दै हुनुहुन्छ। उहाँलाई बेस्ट विसेस, शुभकामना छ। उहाँको भिजनहरू तपाईँले सुन्नुभयो, उहाँको एजेन्डाज उहाँले राखिसक्नु भएको छ, उहाँको क्लियर कट कुराहरू तपाईँले सुनिसक्नु भएको छ। यदि तपाईँलाई मन पर्यो भने डेफिनेटली उहाँलाई भोट गर्न सक्नुहुन्छ, जिताउन सक्नुहुन्छ। अब मन परेन भने उहाँलाई भोट नगर्न पनि सक्नुहुन्छ, तर तपाईँले उहाँको कुरा सुनिदिनुहोस् भन्ने कुरा हो। र क्षेत्र नम्बर 4को अब अरू क्यान्डिडेटहरूसँग पनि हामी गफ गर्नेछौँ। तपाईँलाई कसको कुरा चाहिँ सबैभन्दा बेस्ट लाग्छ, मनपर्छ, उहाँलाई नै तपाईँले उहाँ कसको एजेन्डा राम्रो लाग्छ, को चाहिँ साँच्चै रियल लिडर हो जस्तो लाग्छ, जसले चाहिँ तपाईँलाई भोलिको दिनमा पनि साथ सपोर्ट गर्न सक्छ, उहाँलाई भोट गर्न सक्नुहुन्छ। यो चाहिँ सिल्भर सिक्सको Nepali product warm therapy oil हाम्रो सरको लागि।
हजुर हजुर हजुर, thank you so much, thank you so much. हजुर हजुर
Thank you very much. त्यो ट्राई गर्नु होला र हामीलाई यसको प्रतिक्रिया पनि दिनु होला।
हजुर, डेफिनेटली हजुर हजुर, nice to meet you and pleasure to be here.
हस्, thank you very much,
Thank you, नमस्कार, जय माटो।
thank you very much. हस्।